साहित्यिक पत्रकार सङ्घले उपन्यासकार कल्पना खरेलको नवीनतम उपन्यास भृकुटीताराको लोकार्पण कार्यक्रममा हामी यहाँ यस डालोको सभाकक्षमा समुपस्थित भएका छौँ। हामी यहाँ थोरै छौँ, तर यो थोरै होइन, धेरै हो। यो यस्ता विशिष्ट व्यक्तित्वहरूको समुपस्थित छ जसले सिङ्गो नेपाली साहित्यलाई प्रतिनिधित्व गर्छ र यो राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरको साहित्यिक कार्यक्रम कहिलेकाहीँ हुन्छ नि, सानोमा पनि अलिकति विशाल, थोरैले पनि अलिक मधुर र चिरस्मरणीय हुने कार्यक्रम रहन्छ भन्ने मलाई लागेको छ। मैले अरू भूमिका बाँधिनँ। यस साहित्यिक पत्रकार सङ्घका अध्यक्ष, अनेसासाका पूर्व अध्यक्ष र साहित्यिक अभियन्ता, सधैँ सदाबहार हिरो भन्छु म, श्री राधेश्याम ढेकालीज्यूलाई अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
अलिकति सानो पार्टी।
अब सुन्नुभएको छ, ठिक छ। यसै गरी यस महत्त्वपूर्ण कार्यक्रमका प्रमुख अतिथि वरिष्ठ कलाकार श्री मदन दास श्रेष्ठज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी यस नवीनतम कृतिका लेखिका, भृकुटी ताराको लेखिका कल्पना खरेललाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। र यसै गरी मैले वक्ता अतिथिको लागि प्राध्यापक डाक्टर गोविन्दमान सिंह, वरिष्ठ समालोचक, उहाँलाई वक्ता अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी हामीसँग श्री गोपाल थपलिया, वरिष्ठ पत्रकार एवं लेखक हुनुहुन्छ भने उहाँलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी हामीसँग श्री गीता खत्री हुनुहुन्छ, पूर्व अध्यक्ष अनेसास, उहाँलाई पनि अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। वरिष्ठ समालोचक बाल वाङ्मय र बाल साहित्यमा धेरै कलम चलाइरहनु भएको र यहाँ बाल साहित्य मात्र होइन कि अन्य साहित्यमा पनि कलम चलाइरहनुभएका श्री प्रमोद प्रधानज्यूलाई, वरिष्ठ समालोचक प्रमोद प्रधानलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी हामीसँग साहित्यकार सम्पादक विमल भौगाजी हुनुहुन्छ, उहाँलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र उपन्यास समाज नेपालका अध्यक्ष श्री शङ्कर भारती हुनुहुन्छ, उहाँलाई यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी श्री सरिता अर्याल हुनुहुन्छ, उपाध्यक्ष अनेसास केन्द्रीय समितिका हुनुहुन्छ, उहाँलाई यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी श्री सन्ध्या पहाडी हुनुहुन्छ, अनेसास नेपालका अध्यक्ष हुनुहुन्छ, पूर्व अध्यक्ष हुनुहुन्छ।
तपाईँ जानु, अगाडि जानु।
यसै गरी साहित्यकार डाक्टर सदानन्द कणेल हुनुहुन्छ, उहाँलाई पनि यथास्थानमा आसन ग्रहणको लागि अनुरोध अगाडि मिलेसम्म अगाडि चाहिँ भर्यौँ। यसै गरी वरिष्ठ हास्य लेखक प्रकाशक श्री लक्ष्मण गामनागे हुनुहुन्छ, उहाँलाई यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। लेखक पत्रकार श्री राजेश खनाल हुनुहुन्छ, उहाँलाई पनि यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी हामी माझ वरिष्ठ साहित्यकार, मुक्तकार, लघुकथाकार दिव्यगिरी हुनुहुन्छ, उहाँलाई यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी साहित्यकार शिव प्रधान हुनुहुन्छ हामीसँग। शिव प्रधानलाई पनि यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गरेँ। यसै गरी हामीसँग कवि एवं कार्यक्रम प्रस्तोता भगवती बस्नेत हुनुहुन्छ, उहाँलाई पनि यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी हामीसँग समालोचक डाक्टर शान्ति माया गिरी हुनुहुन्छ, उहाँलाई पनि यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी साहित्यकार रञ्जना निरौला हुनुहुन्छ, उहाँलाई पनि यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। साहित्यकार रमेश दाहाल हुनुहुन्छ, उहाँलाई पनि यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी मुक्तकार एवं छायाकार, उहाँको युट्युब च्यानल अविरल
साहित्य यात्रा।
साहित्य यात्रा छ, श्री रुद्र अधिकारीज्यूलाई यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी सर्जक इन्दिरा ढकाललाई यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी समाजसेवी उर्मिला खरेल हुनुहुन्छ, जस्तो लाग्दैन, आउँदै हुनुहुन्छ। र यसै गरी आज यस उपन्यासकी लेखिका कल्पना खरेलकी छोरीहरू द्वय, छोरीद्वय कामना मैनाली र प्रतीक्षा खरेल, ए होइन, कामना मैनाली र करिश्मा मैनाली, करिश्मा मैनाली र कामना मैनालीलाई एकसाथ मैले सम्बोधन गरेँ। हामीसँग यस कार्यक्रमका कार्य समिति सदस्य डाक्टर दामोदर पुडासैनी हुनुहुन्छ, उहाँलाई पनि यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ। र यसै गरी यहाँ हामीसँग हुनुहुन्छ तारानिधि रेग्मी, किताब किरो सामाखुसीबाट आउनुभएको छ, उहाँलाई पनि यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गरेँ। र यहाँ प्राय मैले सबैको आसन ग्रहण गराएँ जस्तो लाग्छ, भएकाहरूलाई छुटपुट
मुरारीजी छुट्नु भयो क्या?
म पछि गराउनेछु। मैले राजेश खनालको भनिसकेँ। हामी आज घटस्थापनाको पहिलो दिन दसैँ प्रारम्भ भएको छ, त्यसको शुभकामनाका साथसाथ यहाँहरूलाई शुभकामना मैले सर्वप्रथम टक्राएँ र यहाँ पछि वक्ताहरूले छोटोमा बोल्नुहुनेछ। हामी एक घन्टा ढिलो भइसकेका छौँ, हामी त्यस्तो एक घन्टा छोटोमा कार्यक्रम गर्नेछौँ। त्योभन्दा दुःख लाग्दो कुरो देशमा बाढी र पहिरोबाट ठुलो धन र जनको क्षति भएको छ। 2038 सालमा आएको थियो, 2011 सालमा ठुलो धन जन क्षति हुने गरी बाढी आएको थियो रे, मैले थाहा पाइनँ। 38 सालको मैले थाहा पाएको हुँ, प्रायः हामी धेरैले थाहा पाएको हुनुपर्छ। यही अहिलेको जस्तै सम्पूर्ण 8-10 वटा काठमाडौँका पुलहरू भत्काएर तहस नहस बनाएको थियो। अहिले यति बेला काठमाडौँ मात्र होइन, छिमेकी जिल्लाहरू पनि तहस नहस भएको छ। सरकारको उपस्थिति कहाँ छ? हामी लेखक कविहरू संवेदनशील छौँ, संवेदनशील हुनैपर्छ र ती दिवंगत आत्माहरूको चिर शान्तिको कामना गर्दै हामी एक मिनटको मौन धारण गरौँ। समय सुरु हुन्छ अब। मञ्चासीन विशिष्ट व्यक्तिहरूलाई खादा अर्पण गरिदिनु हुन करिश्मा मैनाली र संस्थाका कार्य समितिका डाक्टर दामोदर पुडासैनीज्यूलाई अनुरोध गर्दछु। सर्वप्रथम खादाबाट कामना र करिश्मा।
कामना
शुभकामना।
माला र रुद्राक्षको माला हुँदै गर्दा मैले आजकी भृकुटीतारा उपन्यासकी लेखिकाको संक्षिप्त परिचय दिन्छु। उहाँको परिचय पछि अन्य वक्ताले दिनुहुनेछ। कल्पना खरेल चितवनमा जन्मेर नेपालगञ्जको माटोमा त्यो गर्मीको तातोमा उहाँले आफ्ना त्यो तातोलाई बिर्सिएर सृजना यात्रामा आरम्भ गर्नुभयो। उहाँले आफ्नो कार्यक्षेत्र जेरुसलेम बनाउनु भयो र उहाँ हिब्रू भाषा पनि जान्नुहुन्छ। नेपाली बाहेक हिन्दी र अङ्ग्रेजी त भइ नै हाल्यो। उहाँले थुप्रै किताबहरू लेख्नु भएको छ, गीत लेख्नु भएको छ। उहाँ गीतकार सङ्घबाट पनि उहाँले पुरस्कार प्राप्त गर्नुभएको छ र उहाँले अनिसासबाट उत्कृष्ट पुस्तकारको रूपमा पुरस्कार पाउनुभएको छ।
शुभकामना दसैँको धेरै धेरै।
थुप्रै पुरस्कार र गीतहरू, भजनहरूकी लेखिका कल्पना खरेललाई हामी सबैले बधाई दिन्छौँ र यो भृकुटीतारा उपन्यासले पनि यस्तै कीर्तिमानी कायम गरोस् भन्ने शुभकामना र शुभेच्छा दिन हामी यहाँ उपस्थित भएका छौँ। र अब उहाँहरूले के अरे खाता लगाइदिँदै गर्दाखेरि मैले यो कार्यक्रमलाई पाना नभएको हुनाले यता गर्नु मेरो बाध्यता भयो।
होइन, उहाँलाई त
अब यस कार्यक्रमलाई स्वागत गरिदिनु हुन डाक्टर दामोदर पुडासैनीलाई नै मैले उहाँलाई नै धोका दिएँ। कस्तो यस्तो हुन्छ।
हार्दिक हार्दिक धन्यवाद मुरारीजी, यस सभाका सभाध्यक्षजी। सभाका सभापति सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू र यस प्रेक्षालयमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूलाई हृदयदेखि नै म धन्यवाद व्यक्त गर्छु, नमन गर्छु। र हामी साहित्यिक पत्रकार सङ्घले यो नियमित रूपमा हामीले वर्षभरि नै विमोचनका कार्यक्रम, अन्तर्क्रियाको कार्यक्रम लगायत धेरै कामहरू गर्दै आएका छौँ। त्यही सिलसिलामा यो दसैँको पूर्व सन्ध्यामा हामीले कल्पना खरेल उपन्यासकार कल्पना खरेलको नवीनतम कृति भृकुटीतारा उपन्यासको विमोचन र यसको बारेमा अन्तर्क्रियाको कार्यक्रमको क्रममा छौँ। त्यसमा हजुरहरू पाल्नुभयो। हामीले सकेसम्म थोरै नै महानुभावहरूलाई निम्तो गरेका हौँ, किनभने थोरै होस् तर एकदमै राम्रो गुणस्तरीय कार्यक्रम होस् भन्ने एउटा चाहना पनि हो। धेरै भिड गरेर हल्लाखल्ला गर्नुभन्दा थोरैमा सबैले सबैका कुरा सुन्ने सुनाउने यो क्रम रहोस् भन्ने हाम्रो कार्य समितिको सल्लाह र हाम्रो आशय पनि त्यो भएको हुनाले हामीले थोरै मान्छेमा राम्रो एउटा गहन किसिमको कार्यक्रमको यो थालनी गरेका हौँ। सबैभन्दा पहिलो कुरा त हजुरहरू सबैलाई दसैँको धेरै धेरै शुभकामना। हामी घटस्थापना गरिसकेका छौँ। अहिले अब सायद घटस्थापनाको सायद पनि 9 बजे थियो र दसैँ एकदमै नजिक आइसकेको छ र हजुरहरू सबैको दसैँ राम्रो होस् भन्ने हामी साहित्यिक पत्रकार सङ्घले कामना गर्छ र सबै दसैँपछि हामी फेरि यसै गरी हाँसी खुसी भेट्नेछौँ भन्ने प्रण पनि गर्दछौँ। आज भृकुटीतारा भन्ने कल्पना खरेलको उपन्यास लोकार्पण हुने क्रममा छ। कल्पना खरेल धेरै समय नेपालगञ्जमा बसेर लेख्नुभयो, अहिले काठमाडौँमै बसेर लेखिरहनु भएको छ। र कल्पना खरेलको यो कति हो, तेस्रो कि चौथो हो, पाँचौँ कृति हो यो। र यसअघि पनि उहाँका धेरै राम्रा कृतिहरू बजारमा आए र ती कृतिहरूले बजारमा एउटा बेग्लै किसिमको तरङ्ग पनि फैलाए। र उहाँको लभ इन जेरुसलम भन्ने कृतिले बजारमा छुट्टै स्थान कायम गरेको हो। त्यसपछि रानी तलाउ भन्ने उहाँको एउटा कृति आयो, त्यसमा मैले भूमिका पनि लेखेको छु र त्यो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजबाट पुरस्कृत पनि भएको कृति हो। त्यो कृति पनि एउटा विशेष खालको आञ्चलिक किसिमको आञ्चलिक प्रभावहरू भएको र विशेष गरी हाम्रो मध्यपश्चिम र सुदूरपश्चिम प्रदेशलाई केन्द्र बनाएर लेखिएको उपन्यास थियो र त्यो धेरै पाठकहरूले रुचाउनु भएको कृतिमा रानी तलाउ पनि पर्यो र अहिले आएर उहाँले भृकुटीतारा भन्ने अलिक फरक ढङ्गको फरक शैली अपनाएर उहाँले भृकुटीतारा उपन्यास ल्याउनु भएको छ। एकदमै आशा हामीले के गर्न सक्छौँ भने उहाँ चार चारवटा कृतिमा सफल भइसक्नु भएको र यसलाई एउटा भृकुटीतारा नामले एउटा अर्कै विषयवस्तु र अर्कै शैली ल्याएर उहाँले जुन प्रयास गर्नुभएको छ त्यो नेपाली साहित्य भण्डारमा त्यसले एउटा फरक महत्त्व ल्याउँछ भन्ने हामीले आशा पनि गरेको छौँ। यसको लागि बहिनीलाई धेरै धेरै बधाई दिन्छु। बोल्ने वक्ताहरू अरू पनि हुनुहुन्छ, त्यसो भएर मैले त्यसभित्र के छ कसो छ म त्यहाँभित्र पस्दिनँ। मेरो काम स्वागत गर्ने हो। हजुरहरूलाई धेरै धेरै स्वागत छ र धेरै धेरै सुस्वास्थ्य दीर्घायुको कामना गर्छौँ हामी साहित्यिक पत्रकार सङ्घको तर्फबाट। र यो हाँसी खुसी अझ अर्को दसैँपछि पनि हामी भेट्नेछौँ भन्ने आशा गर्दै म बिदा हुन्छु। हस् नमस्कार।
हार्दिक धन्यवाद। अघि म बाहेक सबैको मैले नाम लिएँ भनेको यहाँ एकजना कवि रश्मि रिमाल हुनुहुन्छ, उहाँलाई पनि यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गरेँ। रश्मि रिमाल, हार्दिक धन्यवाद डाक्टर साहब। डाक्टर साहबको शालीन बोली र उहाँले छोटोमा सारगर्भित मन्तव्य राखेर जानुभयो, स्वागत राखेर जानुभयो। अब यस कार्यक्रमलाई औपचारिक रूपमा पानसमा दीप प्रज्वलन गरेर उद्घाटन गरिदिनु हुन प्रमुख अतिथिज्यू र अध्यक्षज्यूलाई हार्दिक निवेदन गर्दछु।
भाइ ठिक छ, त्यहाँ चाहिँ बसेरै गर्नु, क्यामेरालाई
ठिकै हो है बस्नु।
बस्दा हुन्छ, अगाडि मात्रै उठ्दा भयो।
असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। यो प्रकाशले आसन ग्रहण गर्नुहोला। यो प्रकाशले हामीलाई यो प्रकाश जस्तै उज्यालो, अन्धकारबाट उज्यालोमा हामीलाई लैजानेछ र यो कृति, किताब, लेखक, के अरे अक्षर भनेकै हामीलाई उज्यालोतिर डोर्याउने उज्यालोको माध्यम हो यो दियो जस्तै, दियो दीप जस्तै। र अब हामी आजको यस कार्यक्रमको महत्त्वपूर्ण क्षणमा आएका छौँ। तत्काल म मञ्चासीन व्यक्तित्वहरूले भृकुटीतारा उपन्यासलाई त्यो फुल हटाएर सबैले हातबाट लिएर लोकार्पण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
हामी चाहिँ उठ्नै नपाउने भएछ।
उठ्नु नपाइने भयो।
ऊ त्यता बस्नु,
अडेस लाएर
आउनु।
अडेस लाएर बस्दा चाहिँ राम्रो।
आउनु यहाँ आउनु, यहाँ पछाडि यसो।
ल्याउँदैछ एकैछिन। यहाँ विमलजीलाई पनि पुगेर दुईटा।
ए किताब
ल ताली पनि है।
हार्दिक धन्यवाद छ।
एकैछिन एकैछिन फाइनल अब खिच्नु होला।
यो फाइनल भएको छैन, फाइनल म्याच अघिको सेमी फाइनल थियो, यो चाहिँ अब फाइनल म्याच।
सभामुखजी
भित्र पनि
अलिक भित्र राख्नु, चेक तल राख्नु।
ल है, ल है, सबैको आउने गरेर खिचेन, सबैको आयो। हो एकैछिन परबाट खिच्दै
हाम्रो बाहेक सबैको आयो।
उता फर्किन आइहाल्छ।
होइन, ठिक छ।
ल thank you.
हार्दिक धन्यवाद। यथास्थानमा बसिदिनु होला। सर्वप्रथम म स्रष्टा परिचयको लागि अनुशासक पूर्व अध्यक्ष सन्ध्या पहाडीलाई स्रष्टा परिचयको लागि मैले यहाँ निमन्त्रण, अनुशासन नेपाल च्याप्टर पूर्व अध्यक्ष सन्ध्या पहाडीलाई स्रष्टा परिचयको लागि र मैले छोटोमा स्रष्टा परिचय राखिदिनु हुन निवेदन गरेँ।
त्यही दाइको पनि मेरो यहाँ मैले उसको बाहिर ल्याएँ खिचेर यहाँ।
चस्मा चाहिँ मेरो है।
कस्तो लडाकुको पक्की चस्मा रहेछ मेरो। मान्छे त्यो कडा छ। कार्यक्रमका यस सभाध्यक्ष, साहित्यिक पत्रकार सङ्घका अध्यक्ष आदरणीय राधेश्याम लेकाली दाजु, त्यसै गरेर यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय कलाकार मदनदास श्रेष्ठज्यू, आदरणीय गीता खत्री दिज्यू, अनेसास बिओटीका पूर्व अध्यक्ष हाम्रा आदरणीय दिज्यू, नवरत्न पुरस्कारका संस्थापक अनेसासमा सधैँ सम्झिरहने नाम, त्यसै गरेर हाम्रो अन्य अतिथिहरू, समय अगाडि गइसकेको छ र स्रष्टा कल्पना खरेल मेरो मित्र, मेरो साथी, अनेसासका केन्द्रीय सदस्य सरिता अर्यालज्यू, ए केन्द्रीय उपाध्यक्ष, चाँडै केन्द्रीय अध्यक्ष हुनु
ल ल ल, शुभकामना ल।
र उपस्थित सबैमा म हाम्रो लक्ष्मण गामनाङ्गे सर सबैमा हार्दिक अभिवादन गर्दछु। र यो मलाई अत्यन्त अहिले अन the spot आएको काम जस्तो हो, यो एकदम चाडबाडको चटारोमा म के, तर कल्पनालाई मैले नजिकबाट, किनभने म उसको एउटा मित्र हुँ र म मेरो मित्रहरूमध्ये पनि कल्पना एउटा अब औँलामा गन्न सक्ने मित्रमध्ये नै हो कल्पना। त्यसकारण मैले कल्पनालाई चिनेको छु, जति चिनेको छु एउटा मित्रवत रूपमा र उसको कृतिहरूलाई कसरी मैले अवलोकन गरेको छु आफू पनि एउटा लेखक भएर लेखकको त्यसैको बारेमा म अलिकति भन्छु। र अघि अलिकति कुरा त कल्पनाको बारेमा आइ पनि सकेको छ। कल्पनाको जन्म चितवनमा भएको, चितवनमा जन्मेर उसको कर्मभूमि चाहिँ नेपालगञ्ज, नेपालगञ्जै भनेर हामी बुझ्थ्यौँ कल्पनालाई अलि अगाडिसम्म, तर अहिले उसको चाहिँ काठमाडौँ र नेपालगञ्ज लगभग बसाइ उस्तै भइरहेको छ। र यो काठमाडौँको आवतजावत बढेपछि उसको सिर्जना पनि बढी बढेको छ भन्ने चाहिँ मलाई लाग्छ, मेरो एनालाइसिसले चाहिँ त्यसो भन्छ। र कल्पनाको जन्म पिता हेमप्रसाद खरेल र माता अम्बिका खरेल को कोखबाट भएको 2030 साल मङ्सिर 20 गते कल्पनाको जन्म भइरहेको भएको। मङ्सिरमा एकदम दान भित्र्याउने बेलामा त्यस्तो समय, एउटा उर्वर समय, सृजनशील समय, त्यही समयले पनि होला उसलाई चाहिँ साथ दिएको भन्ने मलाई लाग्छ। र कल्पनाको जीवन, उसको जीवनको आयामलाई हेऱ्यो भने विभिन्न आयाममा हेर्नुपर्छ भन्ने मलाई लाग्छ। एउटा सङ्घर्षको कथा, तर उसलाई हेर्दाखेरि एउटा उसको सरलता, उसको शालीनता मलाई एकदम लोभ लाग्ने पक्ष मलाई चाहिँ उसको व्यक्तित्वको मलाई त्यो लाग्छ। आफ्नो मित्र भइकन उसलाई उसमा अहिले चाहिँ कस्तो एउटा होड पनि छ मान्छेहरूमा भने थोरै लेखेर धेरै नामको पछाडि कुद्ने त्यो खालको, त्यो कल्पनामा मैले त्यो आफ्नो मित्रमा चाहिँ मैले त्यो पाएको छैन। ऊ चाहिँ एउटा शालीन, एउटा पछाडि बस्न रुचाउने, छायामै बस्न रुचाउने खालको उसको व्यक्तित्व, त्यो व्यक्तित्वले झन् उसलाई अगाडि ल्याइरहेछ भन्ने मलाई लाग्छ। मेरो दृष्टिमा चाहिँ मलाई त्यस्तो लाग्छ। र उसको पहिलो कृति चाहिँ प्रकाशित 2068 सालमा पहिलो रचना, त्यसरी हेर्दाखेरि अलिक पछि नै सुरु गरे रहेछ, तर उसले पछि सुरु गरे पनि धेरै कृति, आठौँ कृति अहिले लिएर आइसकेको छ त्यस्तो देखिन्छ। र उसको जीवनको आयाम मैले भने इजरायलको बसाइ एउटा सङ्घर्षको कथा भनौँ न, एउटा महिला भएर त्यति बेला चाहिँ एउटा साना साना नानीहरू यहीँ छन्, करिश्मा र हाम्रो दुईवटा छोरीहरू छोडेर कसरी गयो होला, म आफैलाई नै त्यो कहाली लाग्दो लाग्छ उसको त्यो कथा हेर्दाखेरि। र त्यसरी गएर इजरायलको बसाइको क्रममा उसले जे देख्यो, जे भोग्यो, त्यसलाई लिएर आएर आफ्नो जीवनको त्यो आयामलाई उसले लभ इन जेरुसलेम भनेर त्यहाँ चाहिँ उसले जोडेको केही कल्पनाशीलता त उसमा छँदै थियो, नाम पनि कल्पनाशीलता छँदै थियो। त्यसमा चाहिँ आफ्नो कल्पनाशीलता यथार्थलाई चाहिँ कल्पना खुट्टा भरेर उसले चाहिँ जुन लभ इन जेरुसलेमले नै कल्पनालाई चाहिँ कल्पना खरेल भनेर चिनाएको जस्तो मलाई लाग्छ। ऊ त्यसो त उसले गीतहरू पहिल्यैदेखि लेखिराखेको थियो, उसका गीतहरू पनि चर्चित छन्, एल्बमहरू छन् होइन। तर त्यसपछि पहिलो प्रकाशित रचनापछि क्षितिज पारीका शब्दहरू गीति सङ्ग्रह 2070 सालमा उसको प्रकाशन भएको रहेछ। र कामना गीति एल्बम चाहिँ 2070 सालमै समलिङ्गी सम्बन्ध उपन्यास उसले समलिङ्गी सम्बन्धको बारेमा 2072 सालमा चाहिँ त्यो उपन्यास लेखेको रहेछ। समलिङ्गी एउटा ट्रान्सजेन्डरको कुरा पनि अहिले नेपाली के अरे विश्व साहित्यमा निकै अहिले चाहिँ एउटा चर्चाको विषय हो। त्यो विषयमा पनि कल्पनाले चाहिँ कलम चलाइसकेको रहेछ उपन्यास जस्तो विधामा त्यही पनि होइन। त्यसै गरेर उसको चाहिँ रागिनी कथा सङ्ग्रह 2074 कथामा पनि कल्पनाको कलम चलेको छ। त्यसै गरेर लभ इन जेरुसलेम अघि नै मैले भने 2077 अनि रानी तलाउ उपन्यास 2079। रानी तलाउ अघि हाम्रो दामोदर किशोर दाजुले पनि भन्नुभयो, त्यो एउटा स्थानीयता होइन, एउटा त्यसले चाहिँ एउटा त्यो विषयमा अध्ययन गर्दाखेरि कल्पनाको त्यो रानी तलाउ उपन्यासलाई चाहिँ छुटाउनै मिल्दैन। त्यो अनेसासको चाहिँ त्यसले 2079-80को पुरस्कार, उत्कृष्ट उपन्यास पुरस्कार पनि पाएको हो त्यो कृतिले, रानी तलाउ उपन्यास। र एउटा परिवेश, त्यो नेपालगञ्जको परिवेश, रानी तलाउ नेपालगञ्जको ठाउँ, उसले चाहिँ जहाँ जस्तो इजरायल गयो लभ इन जेरुसलम भनेर, त्यसमा चाहिँ त्यहाँका इजरायलको परिवेशलाई, त्यहाँ यहुदीहरूका पीडाहरूका कुरा, त्यो इजरायलमा चाहिँ युद्धका कुरा, त्यहाँको परिवेश, त्यहाँको सङ्घर्षका कुरा, त्यहाँको देश प्रेमका कुरा, त्यस्ता कुराहरूलाई उसले समेटेर त्यो लेख्यो भने रानी तलाउलाई त्यो चाहिँ यो हाम्रो नेपालगञ्जको वरिपरि त्यो घुमेको छ, स्थानीय परिवेशलाई उसले त्यसमा लेख्यो। त्यसै गरेर पुरुष उपन्यास 2079 नै पुरुषमा उसले पुरुषका पीडाहरूलाई पनि लेख्यो कल्पनाले, महिलाका पीडा मात्र लेखेन कल्पनाले। अब अहिले लैङ्गिकताको कुरा विश्व साहित्यमा आइराखेको छ होइन, जेन्डर स्टडिजको कुरा वास्तवमा महिलाहरू मात्र होइन पुरुषहरू पनि पीडित छन्, पुरुषको एङ्गलबाट पनि हेरिनुपर्छ भन्ने कुरा चाहिँ एउटा महिलाले नै लेखेर चाहिँ पुरुषहरू पनि के समस्यामा छन् भन्ने कुरा उसले लेख्यो। त्यसै गरेर भजनहरूमा पनि कविताको के कल्पनाको कलम चलेको छ। पाथिभरा भजन सङ्ग्रह 2081, त्यसै गरेर तुलसी गीति सङ्ग्रह 2081, उसका चाहिँ गीति सङ्ग्रह र भजन सङ्ग्रह भए। अब अहिले चाहिँ कल्पनाले यो भृकुटीतारा अहिलेसम्म उसले लेखिरहेका कृतिभन्दा एकदम पृथक चाहिँ विषयवस्तु, पृथक ढङ्गले यसमा समावेश गरेर चाहिँ उसले लेखेको छ। यो भृकुटीतारा अनुसन्धानमूलक कृति पनि हो। यसमा यो कृतिको पछाडि मैले देखेको थिएँ, माइक गयो के हो मेरो समय
सुनिरहेछ, सुनिरहेछ, सुनिरहेछ।
कृतिको पछाडि कभरमा उसले पोस्ट गरेको थियो, त्यो अंशु वर्मालाई चाहिँ राजा सेङजोङ होइन, उसले चाहिँ तिब्बती राजाले चाहिँ लेखेको पत्र, एउटा कूटनीतिक तवरले पनि त्यो पत्र चाहिँ महत्त्वपूर्ण छ। त्यो पत्र सुद्धा हालेर चाहिँ त्यो कृति निकालेको छ। कृति पढ्न पाएको छैन मैले पनि, तर यहाँ धेरै रोचक होला कृति जस्तो लागेको छ। भृकुटीतारा उदायन उत्तर चीन तिब्बत भनेर चाहिँ हाम्रो राष्ट्रकविज्यूले भन्नुभएको थियो। अब कल्पना तारा उदाएकी छिन्, कल्पनालाई शुभकामना छ। यो कृति चाहिँ उसको यो उपन्यास चाहिँ एउटा महत्त्वपूर्ण उपन्यास बनोस्। इतिहासको पाटो पनि यसले धेरै उजागर गरेको छ। अनुसन्धानमा कल्पनाले मैले बुझेको छु, साथी भएको हुनाले ऊ धेरै यसमा उसले समय पनि खर्चेको छ, म यसमा व्यस्त छु भनेर उसले त्यो कुराहरू हामीसँग सेयरिङ गरिराखेको छ अगाडिदेखि, र यसले गरिने सौभाग्य पाओस् भन्ने म शुभकामना दिन्छु। कल्पना विभिन्न सङ्घ संस्थासँग आबद्ध पनि छ, अनिसासको आजीवन सदस्य पनि हो। त्यसै गरेर उसले यो अनिसास उत्कृष्ट उपन्यास पुरस्कार बाहेक अन्य नेपालगञ्जबाट पाउने पुरस्कारहरू र राष्ट्रिय स्तरका पुरस्कारहरू पनि प्राप्त गरेको छ। उसको यो क्रम चलिरहोस्, सृजनशील व्यक्तित्व अझै अगाडि बढोस् भन्ने शुभकामना दिँदै म बिदा हुन्छु। धन्यवाद।
धन्यवाद सन्ध्या पहाडी।
कति माया चस्मा चिकाचिक पर्ने कि
अब यति बेला हामी भृकुटीतारा उपन्यासकी लेखिकालाई
मैले अघि भने त नडराउ अहिले।
स्रष्टा अभिनन्दन गरिने भएको छ। प्रमुख अतिथि, अध्यक्ष लगायतले उपन्यासकार कल्पना खरेललाई अभिनन्दन गरिदिनु हुन, माल्यार्पण गरिदिनु हुन अनुरोध गर्दछु।
झिलिक्क परेर हिँड्नेलाई झिलिक्कै जस्तो।
आज यो तिनतम राम्रो उपन्यास कविता।
कृतिहरू लेखिरहनुहोस्। आज दसैँको पहिलो दिन नवदुर्गालाई हामीले यसरी अभिनन्दन गर्न पाइरहोस्। नेपाली साहित्यमा तपाईँका कृतिहरूले एउटा नयाँ छाप छोडेर जाउन्, शुभकामना छ। र यसै गरी शुभकामना मन्तव्य दिनको लागि मैले स्रष्टा के अरे उपन्यास समाज नेपालका अध्यक्ष श्री शङ्कर भारतीलाई यहाँ मैले आमन्त्रण गर्दछु र यहाँहरूलाई मैले समय तोक्न सक्दिनँ, म तोक्दिनँ पनि।
छिटो छिटो गर्नुपर्छ है आज।
एकैछिन, होइन शुभकामना एकैछिन पहिला के अरे
अत्यन्त ए पहिला कृति ए शुभकामना मन्तव्य पछि राखौँला, यो मोबाइल दौडेछ छिटो।
तपाईँ चिप्लिनु भयो।
कृति समीक्षाको लागि प्राध्यापक डाक्टर गोविन्दमान सिंह कार्की वरिष्ठ समालोचक हुनुहुन्छ, उहाँलाई मैले अनुरोध गर्दछु र उहाँलाई पनि मैले समय तोकेको छैन, उहाँले बुझ्नुहुनेछ उहाँको आफ्नो पेटलाई सम्झेर।
धन्यवाद सञ्जीवजी। साहित्यिक पत्रकार सङ्घद्वारा आयोजित पुस्तक लोकार्पण कार्यक्रमका अध्यक्ष र संस्थाका अध्यक्ष राधेश्याम लेकालीज्यू, प्रमुख अतिथि आदरणीय मदन दाई, दाईलाई देखेपछि केही काम मेरो हुने छैन भने भइहाल्छ जस्तो लाग्छ। के हो मेरो यस्तो इनर्जी चढेर आउँछ कि। र मञ्चमा विशिष्ट व्यक्तित्व उपस्थित छ लगायत अब यहाँ देखिरहेको छु कलाकार, साहित्यकार, पत्रकार, राष्ट्रिय स्तरमा आफ्नो पहिचान बनाइसक्नुभएका व्यक्तित्वहरू हुनुहुन्छ। उहाँलाई पहिचान देखाउनु चिनाउनु पर्ने केही जरुरतै छैन, मुलुकले चिनिसकेको छ। सम्पूर्ण व्यक्तित्वलाई म हार्दिक नमन गर्न चाहन्छु। अब खास गरी अब स्रष्टा कल्पना खरेलज्यूको नयाँ सृजना आएको छ, यसको लागि सबभन्दा पहिले उहाँलाई मैले हार्दिक बधाई शुभकामना दिनुपर्छ। उहाँले आफ्नो पहिचान भर्खरै उहाँको परिचय हामीले सुनिसकेका छौँ। उपन्यासकारको रूपमा आफूलाई नेपाली साहित्यमा उहाँले स्थापित गर्नुभएको हामी देख्छौँ। खास गरी समलिङ्गी सम्बन्ध, लाइफ इन जेरुसलेम, रानी तलाउ, पुरुष, चारवटा उपन्यास नेपाली साहित्यलाई दिइसक्नु भएको छ र नयाँ सृजना अहिले लिएर उहाँ आउनुभएको छ। र यसको बारेमा म बताउने नै छु। त्यस पछाडि उहाँ गीतकारको रूपमा चर्चित हुनुहुन्छ। खास गरी क्षितिज पारीका शब्दहरू को प्रकाशन भइसकेको छ, आइसकेको छ बजारमा। अब छिटै तुलसी पनि आउँदैछ, भजन सङ्ग्रह पाथिवारा पनि आउँदैछ। तपाईँले कल्पना खरेलको फेसबुकमा हेर्नुभयो भने प्रायः म त लाइक कमेन्ट पनि गर्छु बेला बेलामा, पाथिभाराको मूर्ति तपाईँ देख्न सक्नुहुन्छ। प्रायः प्रत्येक दिन पाथिभाराको परम भक्त हुनुहुन्छ र उहाँले त्यो सृजनामा पनि त्यसलाई प्रस्तुत गर्दै हुनुहुन्छ। 2 दर्जन जति गीतहरू आइसकेका छन् र आधुनिक गीत कामना पनि आइसकेको छ एल्बमको रूपमा। र कथाकार पनि हुनुहुन्छ, उहाँले रागिनी कथा सङ्ग्रह प्रकाशित गरिसक्नु भएको छ। त्यसैले कल्पना खरेल नाम नेपाली साहित्यमा कथाकार, गीतकार अनि मूलत उपन्यासकार, आख्यानकारको रूपमा आख्यान क्षेत्रमा उहाँको विशिष्ट योगदान रहेको हामी यसबाट बुझ्न सक्छौँ। अब समयको कुरो भइरहेको छ, त्यसैले म संक्षिप्तमा यो विषयमा म पढ्दाखेरि 3 चोटि पढ्छु एउटा किताब, उहाँको पनि 3 चोटिभन्दा मैले भरि पढेको छैन। र त्यसमा के के कुरा छन् त यसको छोटो सन्दर्भ म यहाँ प्रस्तुत गर्छु। भृकुटीतारा उपन्यास कल्पना खरेल मञ्जरी पब्लिकेसनद्वारा प्रकाशित, पृष्ठ सङ्ख्या 224, 44 अध्यायहरू भागहरूमा विभक्त छ। र उहाँले भूमिकामै भन्नुभएको छ, मणिकाबुङ जुन चाहिँ सञ्चन गम्पो आफैले तयार पारेको सृजना, त्यसमा चाहिँ यो चिज जुन उल्लेख छ त्यसलाई मैले समेट्ने प्रयास गरेको छु। र यथार्थमा म इतिहासको प्राध्यापक पनि हुँ, विद्यार्थी पनि हुँ, इतिहास अंशुवर्माको बारेमा बेला बेलामा क्लासमा पढाउने मान्छे। स्वर्णयुग, लिच्छवीकालको प्राचीनकाल लिच्छवीकालको स्वर्णयुगको बारेमा खास गरी अंशुवर्मा र उनका सन्तान भृकुटीको बारेमा यो कृतिमा विशेष उल्लेख गरिएको छ। खास गरी अंशुवर्माको व्यक्तित्व, त्यस बेलाको समाज, कला, साहित्य, संस्कृतिको विकास, आर्थिक समृद्धिको सन्दर्भ गाँसिएर यसको पृष्ठभूमि तयार भएको छ। सञ्चन गम्पोले एउटा सुरवीर शासक र कसरी नेपाललाई एउटा सशक्त रूपमा, सिङ्गो रूपमा उनले स्थापित गरे, प्रस्तुत गरे भन्ने सन्दर्भ यसमा आएको छ। र यो नेपाल, यो त्यस बेलाको सञ्चन गम्पोको राज्य नेपाल, नेपाल नाम त पछि गएर भएको भनिएको छ, त्यही पनि नेपाल मुलुकका शासक थिए उनी लिच्छवीकालीन। त्यसैले अब विदेशीहरूले पनि छिमेकी मुलुकका शासकहरूले पनि नेपालसँग वैवाहिक सम्बन्ध स्थापित गर्नुपर्छ, त्यो मुलुकको गरिमा र गौरव त्यस बेलाको समयमा चर्चित रहेछ भन्ने सन्दर्भसँग गाँसिएर आएको छ। र त्यसैले अब तिब्बती सम्राटको युवराजको विवाहको सन्दर्भसँग गाँसिएर यहाँ आएको छ है। र शासकहरू तपाईँलाई त्यस बेलाका केही सरदारहरू, तिब्बतका सरदारहरू साम्बोटा, गातोङसेन, तेङसेन लगायतका मान्छेहरू चाहिँ एउटा विवाह सन्दर्भमा नेपाल आउने यहाँ चाहिँ कुरा पनि यहाँ देखिन्छ। अब सञ्चन गम्फोको बिहाको सन्दर्भसँग भृकुटीको बिहाको कुरा, अंशुवर्माको छोरीको बिहाको सन्दर्भलाई नै कथावस्तु मूल रूपमा बनाइएको छ। र उनीहरू छोटोमा म भन्दैछु, जन्ती सवार भएर आएका छन्, ठुलो सङ्ख्यामा टिबेटबाट प्रस्थान गरेका छन् त्यहाँका मन्त्रीहरूसहित। अब त्यहाँ विवाद हुन्छ, कुरा हुन्छ, सञ्चन के अरे चाहिँ अंशुवर्माले आफ्नो छोरी भृकुटी दिन्छन् त भन्ने कुरा हुँदाखेरि दुईटा मन्त्री बिचमा विवाद हुन्छ। दिएनन् भने लडेर ल्याउनुपर्छ, जितेर खोसेर ल्याउनुपर्छ भन्ने सन्दर्भमा आएको हुन्छ। तर एकजनाले हुँदैन, हामी सम्झाएर बुझाएर हाम्रो चाहिँ बिहा गर्नुपर्छ, बिहा सम्बन्ध गाँस्नुपर्छ भन्ने कुरा आएको हुन्छ। र नेपाल प्रवेश गरिसकेपछि चाहिँ शङ्खारबोट भन्ने ठाउँमा उनीहरू प्रवेश गर्छन् र पत्र पठाइन्छ, चिठीहरू पठाइन्छन्, पहिलो दोस्रो तेस्रो चिठीहरू पठाइन्छन्। त्यस्ता ती चिठीहरूमा चाहिँ अंशुवर्मालाई चाहिँ सम्बोधन गरेर पहिलो चिठीमा विवाहको लागि प्रस्ताव गरिएको हुन्छ। त्यसमा त्यति वास्ता गर्दैन उनले, अंशुवर्माले। दोस्रो चिठी देखाइन्छ, त्यसमा पनि अंशुवर्मा सम्बोधन गरेर विवाहको लागि प्रस्ताव गरिएको हुन्छ। र तेस्रो चिठी पनि बुझाइसकेपछि बल्ल उनीहरू तयार हुन्छन्। घरमा चाहिँ पूर्णिका महारानीसँग यसमा छलफल हुन्छ र अन्तिम अन्ततोगत्वा छोरी चाहिँ विवाहको लागि तयार पारिन्छ। त यसरी वसन्त पञ्चमीको समय पारेर चाहिँ अब बिहा हुने कुरा हुन्छ र केही समय पर्खिनु पर्ने भयो ती जन्तीहरू जो आएका छन् र उनीहरूले चाहिँ 3 महिना नेपाल बस्नुपर्ने भयो। उहाँले कथालाई अलिकति आफ्नो तर्फबाट आख्यानीकरण गर्नुभएको छ र काठमाडौँ भ्यालीभित्रका उपत्यकाभित्रका विभिन्न महत्त्वपूर्ण स्थलहरू, धार्मिक स्थलहरू, प्राकृतिक सौन्दर्यका स्थलहरूमा भ्रमण गराउने योजना गरिएको छ। साँखुको भ्रमणको कुरा छ, पनौतीको भ्रमणको कुरा छ, पशुपति भ्रमणको कुरा छ, के अरे चाहिँ तपाईँलाई स्वयम्भू भ्रमणको कुरा छ। ती मान्छेहरूलाई उहाँले चाहिँ बाबुराम पाण्डे भनेर भन्नुभएको छ। उहाँले नयाँ चाहिँ एउटा पात्र सिर्जना गर्नुभएको छ। उनी मार्फत ती ठाउँको भ्रमण गराउने कुराहरू गर्नुभएको छ। र यसरी चाहिँ 3 महिना बिताइसकेपछि अब यिनीहरू फर्किने अवस्था पुग्छन्। युवराज्ञीलाई लिएर उनीहरू चाहिँ जान्छन्। त्यसपछि आएर बाटो उहाँले चाहिँ गोसाइकुण्ड हुँदै, लामटाङ हुँदै, केरुङ हुँदैको बाटो यहाँ देखाउनु भएको छ। त्यही बाटो मार्फत चाहिँ उनीहरू अगाडि बढ्छन्। अब त्यसपछि आएर यहाँ सेतो गधामा महारानीलाई त्यो युवराज्ञीलाई बेहुलीलाई चढाइको सन्दर्भ पनि छ। अब यो कति समय एउटा रोमाञ्चित कुराहरू है, पत्याउने नपत्याउने, ओढारमा धेरै दुःख पीडाहरू भोग्नुपर्ने बाटो, हिउँ नै हिउँको बाटो छ, तिब्बत पुग्नुपर्ने लामो समय लाग्छ र अन्तिममा उनीहरू चाहिँ दरबारमा, पोताला दरबारमा प्रवेश गर्छन् र स्वागत सम्मान हुन्छ। र उतातिरबाट पनि यहाँ बेहुला आएनन्, काठमाडौँ आएनन्, केरुङतिरसम्म मात्रै बेहुला आएर चाहिँ त्यहाँबाट उनीहरू बेहुलीलाई उठाएर लगेको सन्दर्भ पनि आउँछ। पोताला दरबारमा भित्राइन्छन् र उनीहरू दुईजना श्रीमान श्रीमती त्यहाँका युवराज युवराज्ञीको बिचमा छलफल हुन्छ, कसरी चाहिँ बुद्ध धर्मलाई चाहिँ स्थापित गर्ने तिब्बतमा, कसरी त्यहाँको संस्कृति परम्परालाई विकास गर्ने भन्ने बारेमा उनीहरूको छलफल हुन्छ। र यसरी चाहिँ यो सन्दर्भ अगाडि जान्छ। र यस सन्दर्भमा पार्वती कुण्डको बारेमा यहाँ धेरै प्राकृतिक सौन्दर्यका कुराहरू धेरै विशद रूपमा वर्णन गरिएको छ। र अब त्यसपछि केही समय पछाडि उनीहरूको बिच एउटा छोराको सन्तानको जन्म हुन्छ, भृकुटी र सञ्चनको बुङसन बुच्चन उनको नाम थियो। र पोताला रक्षाको लागि त्यो दरबारको रिनोभेसन, मर्मत सम्भारका कुराहरू पनि गर्छन् र यसमा भृकुटीको महत्त्वपूर्ण योगदान रहेको छ। र पछिल्लो समयमा नेपालबाट दूत पुगेका हुन्छन् केही वर्ष पछाडि, जहाँ चाहिँ नेपालमा चाहिँ बडो नराम्रो परिस्थिति सिर्जना भएको, दरबार सत्ता हत्याउने खालको अंशुवर्माको निधन पछाडि सत्ता सङ्घर्षको कुरो र चाहिँ कुरा यहाँनिर आउँछन्। जिष्णुगुप्त लगायतका मान्छेहरूले ध्रुवदेव भन्ने राजालाई चाहिँ शासकमा राखिएको, अंशुवर्माको सन्तानलाई चाहिँ रोकेको भन्ने सन्दर्भ आउँछन्। र पछि गएर नरेन्द्रदेव र के अरे चाहिँ उनकी आमालाई चाहिँ पूर्णिकालाई चाहिँ टिबेट लगेर राख्नुपर्ने, यहाँ चाहिँ अराजकताको स्थिति भएको हुनाले उनीहरूको सुरक्षाको लागि काम गर्नुपर्ने अवस्था चाहिँ त्यहाँ सिर्जना हुन्छ। र पछि गएर तपाईँलाई यो कस्तो समय रहेछ भन्दाखेरि त्यो सम्बन्ध स्थापित गर्नुपर्ने, छिमेकीहरूसँग चाहिँ कसरी वैवाहिक आधारमा पनि सम्बन्ध स्थापित गरेर चाहिँ आफ्नो शक्ति स्ट्रेन्थलाई बढाउनु पर्ने। त्यसैले नै चाइनासँग पनि दुश्मनी जुन तिब्बतको थियो त्यसलाई चाहिँ के अरे चाहिँ कम गर्नको लागि चिनिया शासककी छोरी बेचुङ कोङ्चोसँग चाहिँ विवाहको प्रस्ताव गरिन्छ र दुईटा विवाह, दुईटा श्रीमती, एकातिर छिमेकी मुलुक नेपालकी महारानी युवराजीसँग, अर्कोतिर चिनकी युवराजीसँग बिहा गरेर दुईटा श्रीमती चाहिँ अब सङ्कटमा पुग्नुहुन्छ र नेपालकी महारानीलाई हरितारा र टिबेट चाइनाकीलाई चाहिँ श्वेत तारा भन्ने गरिएको भनेर उल्लेख गरिएको छ। र अन्त्यमा उपन्यासको कथावस्तुमा आइपुगेको छु म। र यस्तैमा राजा सन्चुङ एउटा ठुलो महामारी फैलिन्छ, राजा सन्चुङको मृत्यु हुन्छ सर्वरोगको कारण। अब दुवै रानीहरू चाहिँ विधवा हुन्छन् र के अरे चाहिँ अंशुवर्मा रानीको पनि अब यो पूर्णिकाको पनि यही रोगले तिब्बतमै निधन भएको आउँछ र पुत्र वियोग पनि हुन्छ। यो स्थिति कस्तो त भन्दाखेरि एउटा वियोगको एउटा सन्दर्भ छ, त्यसलाई चाहिँ अब चाहिँ भृकुटी सिङ्गल एक्लै अब टिबेटको शासन सञ्चालन गर्नुपर्ने चाहिँ अवस्था आउँछ। र यसरी चाहिँ यसको छोटो संक्षिप्त कथावस्तु टुङ्गिन्छ र यसमा रहेका केही विषयवस्तुलाई विशेषताहरूलाई म बुँदागत रूपले यहाँ समक्ष प्रस्तुत गर्छु। पहिलो कुरो त यो ऐतिहासिक उपन्यास हो, हामीले बुझिसक्यौँ यो ऐतिहासिक घटना सन्दर्भसँग लिच्छवी कालको महत्त्वपूर्ण विषयसँग गाँसिएर यो आएको छ। त्यस बेलाको सुशासन, कुशासन, राजनीतिक द्वन्द्व, घात प्रतिघातका विषयहरूलाई खास गरी नेपालभित्रका सन्दर्भलाई चाहिँ, चिनको सन्दर्भलाई चाहिँ, तिब्बतको सन्दर्भलाई चाहिँ यहाँ गाँसेर हेरिएको छ। कूटनैतिक सम्बन्धमा गाँसिएको विषय छिमेकी मुलुकहरूसँग कसरी त्यस बेला सम्बन्ध स्थापित गरिन्थ्यो, कसरी चाहिँ द्वेषलाई विद्वेषलाई चाहिँ सहकार्यमा, शान्तिमा, सद्भावमा बदल्ने प्रयास गरिन्थ्यो भन्ने सन्दर्भसँग वैवाहिक सम्बन्ध दुवै देशका के अरे युवराजीहरू बिहा भएको सन्दर्भले पनि पुष्टि गर्छ। र सांस्कृतिक सम्बन्ध, धार्मिक सम्बन्ध, नेपालका पवित्र तीर्थस्थलको बारेमा विशद रूपमा वर्णन गरिएको छ। वास्तवमा नियात्रा जस्तो कुनै एउटा नियात्राकार चाहिँ ती ठाउँको भ्रमणमा आफ्नो आँखा देखालाई साहित्यमा सृजना मार्फत प्रस्तुत गरिएको छ। त्यस खालको सृजनात्मक प्रस्तुति चाहिँ हामी यो कृतिमा देख्न सक्छौँ। र बुद्ध मूर्तिको स्थापना तिब्बतमा लगेर नेपाली कला र संस्कृतिको विकास गर्नुमा भृकुटीले के कति भूमिका निभाइन् त्यो सन्दर्भ पनि गाँसिरहेको आएको छ। प्राकृतिक सांस्कृतिक पर्यटनको विकासमा पनि यो कृति महत्त्वपूर्ण छ, किनभने धेरै ठाउँको बारेमा विशद रूपमा मैले अघि भनिसकेँ गोसाइकुण्डको भ्रमण अब तपाईँले गरिरहनु पर्दैन, धेरै कुराहरू यसमा परेका छन्। त्यस गरी आएर जीवन दर्शन, जीवन के हो भन्ने सन्दर्भसँग पनि गाँसिएर यसमा आएका छन्। एउटा दुःखद विषय छ वियोगान्त। मैले भनिसकेँ भृकुटीलाई अर्को देशमा अर्को भाषा संस्कृति समाजको परम्परा रहेको मुलुकमा दिनुपर्ने बाध्यता एउटा परिस्थिति सिर्जना भएको छ। हो, महारानीले चाहेकी थिएनन् आफ्नै आमाले, तर पनि अंशुवर्माले त्यो चाहिँ दिने अवस्था सिर्जना भएको छ। त्यसैले वियोगको कुरा पनि आएछ। अन्तिमको मैले कुरा गरेँ कि चार चारजना मान्छेहरू जो तिब्बतमा मरेका छन्, अंशुवर्माको यता निधन भएको छ, उतातिर तिनजना मान्छेहरू चाहिँ तिब्बतमा चाहिँ ढेर भएका छन्। यो एउटा दुःखद परिस्थिति वियोगान्त कथालाई चाहिँ कथावस्तु बनाइएको हामी देख्छौँ। तर पनि त्यो स्थितिलाई नियन्त्रण गर्दै भृकुटीले आफै नेतृत्वको भागदौड सबैबाट विचलित भइसकेपछि एक्लै पछि पनि कुशासनलाई अगाडि बढाउने जुन प्रयास भृकुटीबाट भएको छ त्यो नेपालको गौरवशाली परम्परालाई अगाडि बढाउने विषय हो भन्ने मलाई लाग्छ। वास्तवमा विश्वबन्धुत्वको सन्दर्भसँग गाँसिएको छ। भाषा, वेशभूषा, धर्म, संस्कृति अलग भए पनि विश्वका मान्छेहरू एक हुन् भन्ने सन्दर्भसँग कथावस्तु आएको देखिन्छ। अब तपाईँलाई धेरै कविताहरू छन् यसभित्र, उहाँले करिब करिब एक पेजमा एउटा दुईवटा कविताहरू तपाईँ हेर्न पाउनुहुन्छ। त्यो कविताहरू सन्दर्भ के छ त भन्दाखेरि तत्कालीन सामाजिक परिवेश, त्यहाँका सांस्कृतिक धार्मिक पर्यटक क्षेत्रहरूको भ्रमणको सन्दर्भसँग गाँसिएर यसमा आएका छन्। र तस्बिरहरू छन् तपाईँलाई साँखुको, पशुपतिको, स्वयम्भूको, साली नदी, गोसाइकुण्ड, पोतला, चाँगुनारायण, ब्रह्मपुत्र नदी, जोखाङ गुम्बा लगायतका तस्बिरहरू पनि पुस्तकमा तपाईँ देख्न सक्नुहुन्छ। वास्तवमा यो कृति खोज अनुसन्धानसँग सम्बन्धित भएर आएको कृति हो। यसमा आख्यानीकरण गरेको छ। निसन्देह उहाँले आफ्ना पात्रहरू पनि केही थपेर ल्याउनु भएका छ। ऐतिहासिक सन्दर्भमा फेरि उहाँ भागेर टाढा जाने अवस्था हुँदैन, किनभने ऐतिहासिक सन्दर्भमा उहाँ प्रवेश गर्नुभएको छ। त्यसलाई मिलाएर लेख्नुपर्ने हुनाले निकै जटिल, निकै प्रेसरमा हुन्छ साहित्यकार मलाई भन्ने लाग्छ। आख्यानकार त्यो धेरै भावनामा दौडिने छुट हुँदैन। र पात्रहरू थुप्रै छन् अंशुवर्मा, पूर्णिका, भृकुटी, मेनुका, रेणुका, स्वस्तिका, साम्बोटा, गातोङसेन, शिलामन्जु, लुङसुन, भुटचन, नरेन्द्रदेव, जिष्णुगुप्त, विष्णुदूत, ध्रुवदेव, ताइचोङ, चीनका शासक, बेचुङ कोङचो, महारानी युवरागी र केही पात्रहरू पनि छन् काठमाडौँमा, जसले अंशुवर्माको शासन निधन पछाडि देशमा अराजकता मचाउने काम गरेका छन्। र अन्त्यमा यो शीर्षक अत्यन्तै महत्त्वपूर्ण शीर्षक भृकुटी तारा, किनभने यो विषयवस्तु सिङ्गो हो, उठानदेखि के अरे चाहिँ बसानसम्म सबै चाहिँ तपाईँलाई के छ भन्दाखेरि भृकुटी तारासँग सम्बन्धित छ र उहाँको उनको जीवनसँग उनीको निधन भइसकेको छैन। यो कथावस्तु भृकुटी ताराको बिहासँग जोडिरहेको छ र भृकुटी ताराका सबै आफन्तहरू सिद्धिसकेपछि पनि अब उनी शासन गर्न थालिन् है भनेपछि अझै पनि उनको शासनको क्रम बाँकी छ र उनले के के गर्छिन् त्यो सायद पछिल्लो कृतिहरूमा कतै आउँछ कि त्यो हामी प्रतीक्षा गरौँ। र यसरी धेरै राम्रो कृति फेरि पनि हाम्रो हातमा परेको छ। यसलाई चाहिँ हामी सबैले अध्ययन गरौँ, हेरौँ र उहाँको आख्यानीकरण, आख्यानकार कल्पना खरेलको आगामी साहित्यिक यात्रा अत्यन्तै फराकिलो म देख्छु र उहाँको चरणचुरी छुनुहोस्, यही शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
हार्दिक धन्यवाद। उहाँ 45 मिनटको कैयौँ 45 मिनट बिताइदिन सक्ने कलेजमा विद्यार्थीहरूलाई पढाएर होइन, यो त छोटकरीमा मात्रै भन्नुभयो। अब लेखकको चाहिँ हामीले आजको विशेष लेखकको दिन हो। लेखकको यो लेख्दाखेरिको मनका उकुस मुकुस के होला, उहाँलाई छोटकरीमा अथवा आफ्नो मनमा लागेका कुरा र यहाँहरूलाई सबैलाई सम्बोधित गरिदिनु हुन लेखकलाई मैले यहाँ निमन्त्रणा गर्दछु।
हजुर, धन्यवाद। हजुर, यो चाहिँ सर्वप्रथम त प्रमुख अतिथिज्यूलाई र सम्पूर्ण विशिष्ट व्यक्तित्व, सबैजना यहाँ चाहिँ विशिष्ट होइसिन्छ, सम्पूर्णलाई मैले अभिवादन टक्राएँ। र मैले चाहिँ सिधै म धेरै लामो समय लिन्न, हामी सबै भकाइ पनि सकेका छौँ होला होइन। अब त्यसै पनि हामी ढिलो कार्यक्रममा गयौँ, छोटो मिठो गरौँ भन्ने हो। अब सबै कुरा त समालोचक आदरणीय गोविन्द मानसिंह कार्कीज्यूले भनिसक्नु भएको छ र म चाहिँ छोटकरीमा मात्रै अलिकति थोरै जानकारी दिन चाहन्छु। मैले चाहिँ प्रकाशनको क्रममै म लागेँ अलिकति, मलाई प्रकाशन गरिराख्दाखेरि अहिले प्रकाशनको समयमा चाहिँ मैले तिनवटा किताब चाहिँ मैले मञ्जरी प्रकाशनबाट प्रकाशन गरेको छु, रानी तलाउ, पुरुष र भृकुटीतारा। र यस सन्दर्भमा मैले चाहिँ लक्ष्मण गार्नमे दाजुसँग पनि मेरो चाहिँ एउटा सहकार्य गर्ने मौका मिल्यो। मलाई उहाँसँग एकदम एउटा साहित्यिक व्यक्तित्व एकदम सहज पनि भयो मलाई काम गर्नको लागि। जसो एकदम के पोजिटिभ मानिसहरूसँग काम गर्दा चाहिँ आफै ऊर्जा आउँछ र यति सहज हुन्छ, आफै बाटो निर्देशित भइहाल्छ। यो किताब छाप्न पनि मलाई धेरै नै सहज भएको थियो। र भृकुटीतारा लेखिरहँदा चाहिँ मलाई चाहिँ लेख्नुभन्दा पहिला त मलाई यो ऐतिहासिक विषयमा आउनुपर्छ, नारी पात्रको त्योमा पनि धेरै योगदान गर्नुभएको भन्ने लागेर मैले धेरै लामो रिसर्च गरेँ, यसलाई धेरै अध्ययन अनुसन्धान गरेको छु। अब यसमा चाहिँ अहिले अङ्ग्रेजीमा पनि मणिकावंशी ट्रान्सलेट भइसकेको हुनाले मलाई अलिक सहज भयो। के चाहिँ रिसर्चका बुकहरू पनि आइसकेका हुनाले अलिकति मलाई सहजीकरण पनि भयो यो उपन्यास लेख्नको लागि। भृकुटी तारामा चाहिँ मैले चाहिँ अब यता साँखु पनि हामी चाहिँ पुगेर केही चाहिँ मलाई दिव्य दाजुले पनि धेरै सहयोग गरिसकेको छ। त्यहाँ चाहिँ गएर चाहिँ साँखुको पनि हामीले चाहिँ त्यहाँको भ्रमणहरू दाजुले पनि धेरै सहयोग गराइदिनु भएको छ। किताब लेख्नको लागि चाहिँ मलाई चाहिँ दाजुकोबाट पनि मलाई चाहिँ सहयोग मिल्यो, दिव्य दाजुबाट पनि। दिव्य दाजुलाई पनि मैले यहीँ देखिरहेको छु, धन्यवाद दाजुलाई पनि सम्झिराखेको छु। र आज फर्स्ट अफ अल म मेरो मुवालाई सम्झिन्छु होइन, उहाँ चाहिँ स्वर्गीय भइसक्नु भएको छ, अम्बिका खरेल र नारायण प्रसाद खरेल मेरो बुवा, उहाँहरूलाई मैले आज सम्झना गरिरहेको छु। मलाई जति पनि साथ दिने सबै साथीभाइहरूसँग सबैसँग मैले चाहिँ सम्झिरहेको छु र मलाई चाहिँ केही चाहिँ सहजीकरण गर्नलाई, लेख्नलाई सहज गराउनको लागि डाक्टर सदानन्द कँडेलज्यूले पनि पाण्डुलिपि लिएपछि मैले पनि केही चाहिँ कुराहरू मलाई मिलाउन सहज भएको थियो। र कथावस्तुमै जाँदा त अब के भन्नु, धेरै कुराहरू आइसकेको छ, म चाहिँ धेरै कुरा भन्न चाहन्न। र यहाँ चाहिँ जति पनि मैले निमन्त्रणा गरेर टाढा टाढा यहाँहरू पालिदिनु, टाढाबाट पनि यो घटस्थापनाको व्यस्ताव्यस्तीमा पनि यहाँ चाहिँ हजुरहरू पालिदिनु भयो, त्यसको लागि धेरै धेरै आभारी छु। स्वागत गर्दै म धन्यवाद पनि दिन चाहन्छु। धेरै समय नलिउँ जस्तो लाग्छ मलाई चाहिँ, बोल्नभन्दा लेख्नै सहज लाग्छ, बोल्ने त्यति कला पनि छैन, म लेख्न नै मलाई सहज महसुस हुन्छ। जस्तो के भन्छ, म बाहिरमुखी र अन्तर्मुखी भन्ने नि होइन मानिसहरू, त्यो मध्येमा पनि म अलि अन्तर्मुखी नै छु कि जस्तो जस्तो पनि लाग्छ मलाई आफैलाई। म यति भन्दै मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद यहाँहरूलाई, फेरि पनि स्वागतम।
सबै कुरा कृतिले बोल्छ, कृतिले बोलोस् भन्ने शुभकामना दिएर जानुभयो। अब उहाँलाई शुभकामना दिनको लागि उपन्यास समाजका अध्यक्ष, मैले अघि नै झुक्किएर बोलाइसकेको थिएँ, आदरणीय शङ्कर भारतीज्यू, अत्यन्त छोटोमा राखिदिनु होला। यहाँ हाम्रा अतिथिहरू पनि भाग्ने क्रम यहाँ जारी छ। यो चाहिँ फेरि भोलि चाहिँ हामी कसलाई सुनाउला भन्नु पर्ला, छोटो छोटोमा राखिदिनु होला। शुभकामना। हस्, धन्यवाद।
धन्यवाद मित्र मुरारी सिग्देलज्यू। त्यसै गरी यस कार्यक्रमका प्रमुख अतिथिज्यू नेपालका वरिष्ठ कलाकार भजनदास श्रेष्ठज्यू, यस कार्यक्रमका अर्का प्रमुख व्यक्तित्व सभापति हाम्रा मित्र साहित्यिक पत्रकार सङ्घका अध्यक्ष राधेश्याम लेकालीज्यू, त्यसै गरी वरिष्ठ समालोचक प्रमोद प्रधानज्यू, मित्र प्रमोद प्रधानज्यू, त्यस वरिष्ठ समालोचक विद्वान विदुषी गोविन्द मानसिंह कार्कीज्यू, यहाँहरू सबै र यहाँ उपस्थित सम्पूर्णमा म शङ्कर भारतीको तर्फबाट हार्दिक हार्दिक नमन छ। र आज यस साहित्यिक पत्रकार सङ्घले जुन हाम्रो कल्पना खरेलज्यूको भृकुटीतारा उपन्यास विमोचनको कार्यक्रममा, सार्वजनिकीकरण कार्यक्रममा उपन्यासकारको उपन्यास समाज नेपालको हैसियत अथवा मित्रको हैसियतले म यहाँ उभिएर केही बोल्न पाउँदा मलाई धेरै धेरै खुसी लागेको छ। यसको लागि यस साहित्यिक पत्रकार सङ्घ नेपालका अध्यक्ष मेरा मित्र राधेश्याम लेकालीज्यूदेखि लिएर यसका सम्पूर्ण टिमहरूप्रति म आभार व्यक्त गर्दै म एउटा सानो शुभकामना दिन चाहन्छु। र सबैभन्दा ठुलो कुरा त मैले कल्पना खरेलजीलाई यहाँभन्दा अगाडि पनि उपन्यासहरू मार्फत चिनेको थिएँ। उहाँको एउटा उपन्यास लभ इन जेरुसलम हामीले स्रष्टा साँझ अमेरिका र नेपालबाट गरेका थियौँ र त्यो कार्यक्रम हाम्रो प्रत्येक महिना एक एकवटा उपन्यासलाई लिएर स्रष्टा साँझ अमेरिका र उपन्यास समाज नेपालले गर्ने गरेको छ। त्यसै सिलसिलामा उहाँको यो एउटा उपन्यास हामीले अन्तर्क्रिया गर्ने अवसर पाएका थियौँ। र त्यसै गरी आज उहाँको अर्को, म त फेरि एउटा उपन्यास समाज नेपालको अध्यक्ष नै भएको नाताले गर्दा मलाई के हुन्छ भने उपन्यास जति धेरै निक्लिए हुन्थ्यो, धेरैभन्दा धेरै निक्लिए हुन्थ्यो भन्ने मेरो भित्र हृदयदेखिको चाहना हो। त्यो चाहना चाहिँ नि यसरी उपन्यासहरू निक्लिरहँदा मलाई अत्यन्त अत्यन्त खुसी लाग्छ, अरूलाई नै खुसी लाग्छ। तर त्यो खुसी र मेरो खुसीमा चाहिँ के छ भने म उपन्यासकै विकास र यसको प्रवर्धनको लागि उपन्यास समाज नेपालको अध्यक्षमा मलाई सबैले चिनेर राखेका हुन्। तसर्थ म यस मानेमा पनि म हाम्रो लेखिका उपन्यासकार कल्पना खरेलज्यूलाई हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँलाई बधाई पनि छ। आगामी फेरि अहिले अलिकति उहाँको व्यक्तिगत विषयमा सन्ध्याजीबाट र अर्को उहाँको उपन्यासको चिरफार र सम्पूर्ण माथिदेखि तलसम्म अद्योपरान्त जुन हाम्रो वरिष्ठ समालोचकज्यू विद्वान व्यक्ति डाक्टर गोविन्द मानसिंह कार्कीज्यूले भन्नुभयो, मैले पढ्न नपाएको हुनाले यी कुराहरूले गर्दा मलाई कुन बेला घर गएर पढ्नु जस्तो भइरहेछ र म पढ्छु पनि। र पढेपछि म फेरि एउटा वचन हाम्रो कल्पनाजीलाई दिन्छु। अब मैले त्यो उपन्यासहरूको कार्यक्रम गर्नेमा लाइनमा त थुप्रै 25-30 वटा छन्, महिनामा एउटा गर्ने भने चाहिँ 25-30 वटा त 2 वर्ष लाग्छ। बिचमा त्यस्तै कहीँ कतै कोही कुनैको नभ्याएर केही भयो, त्यस्तो भयो भने म कुनै पनि हालतले ढिलो वा चाँडो यसको फेरि स्रष्टा साझ अमेरिका र उपन्यास समाज नेपालबाट अन्तर्क्रिया गर्ने प्रोग्राम मिलाउँछु। र यति भन्दै उहाँलाई शुभकामना दिँदै साहित्यिक पत्रकार सङ्घलाई नै मेरो हृदयदेखि शुभकामना दिँदै म मेरो सानो मन्तव्य यहीँ टुङ्ग्याउँछु। र आउँदै गरेको विजयादशमी पर्वको लागि यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक शुभकामना दिँदै म मेरो मन्तव्य यहीँ व्यक्त टुङ्ग्याउँछु। धन्यवाद।
हार्दिक धन्यवाद उपन्यास समाजका अध्यक्ष उपन्यासकार शङ्कर भारतीज्यू। यहाँहरूलाई जानकारी गराउँ, एक घन्टा हामी ढिलो भयो, अहिलेसम्म हामी एक घन्टाभित्रै छौँ।
सकेसम्म एक घन्टामै सकौँ भन्ने हाम्रो उद्देश्य हो। यो अब आगामी वक्ताहरूलाई यो मैले भन्दै वरिष्ठ समालोचक लेखक 30 दशकका सक्रिय कवि लेखक प्रमोद प्रधानज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
एक घन्टा चाहिँ हो कहिलेदेखिको
शुभकामना मात्रै भनेर बस्दा पनि हुन्छ, किनभने समय पनि धेरै भइसकेको छ।
अथवा बसेरै शुभकामना भन्दा पनि हुन्छ।
तर उठिसकेपछि एक दुईवटा सानो सानो धेरै समय लिँदैन, किनभने मलाई पनि हतार छ, अर्को कार्यक्रममा पुग्नु छ।
शुभकामना त मनदेखि
मदन दाईलाई त झन् धेरै ढिलो भइसक्यो, उहाँहरूको कार्यक्रममा जान आतुर हुनुहुन्छ। कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, आजका पुस्तक लोकार्पित पुस्तकका स्रष्टा कल्पना खरेल बहिनी तथा उपस्थित महत्त्वपूर्ण नेपाली भाषा साहित्यका विशिष्ट विद्वानहरू सबैमा हार्दिक अभिवादन। कल्पना खरेलजीको साहित्यिक यात्राका बारेमा यहाँ धेरै कुराहरू आइसकेका छन्। आख्यान विधा यसै पनि अत्यन्त गाह्रो विधा हो, किनभने त्यहाँ विषयवस्तु मात्रै पनि भएर हुँदैन, त्यहाँ पात्रहरू मात्रै भएर पनि हुँदैन। ती विषयवस्तु र पात्रलाई चाहिँ समायोजन गरेर अब त्यसलाई चाहिँ एउटा औपन्यासिक आकार दिनु त्यति सजिलो चाहिँ छैन, किनभने अध्यायहरूमा विभाजितलाई एउटा अध्यायलाई अर्को अध्यायसँग जोड्नु र त्यसलाई श्रृङ्खलाबद्ध विकसित पार्नु पनि साह्रै गाह्रो हुन्छ उपन्यासमा। र अझ विशेष गरी अहिले पछिल्लो चरणमा उत्तर वैदिककालीन घटनाहरूलाई, पात्रहरूलाई लिएर चाहिँ उपन्यास लेख्ने क्रम बढेको छ। यो आफैमा एउटा महत्त्वपूर्ण कुरा हुँदै हो, किनकि हामी कहाँ विशेष गरी सामाजिक उपन्यासहरू चाहिँ अलिक बढी छन्, मनोवैज्ञानिक उपन्यासहरू थोरै छन्। तथापि तपाईँ हामी सबैलाई थाहा छ, 16 सालमै अनुराधा प्रकाशित भइसकेको थियो, 18 सालमा त पल्लो घरको झ्याल जस्ता मनोविश्लेषणात्मक उपन्यासहरू आइसकेका थिए। अहिले पछिल्लो चरणमा मैले भने उत्तर वैदिककालीन घटना र पात्रहरूलाई लिएर लेख्ने क्रम बढेको छ, त्यो आफैमा महत्त्वपूर्ण छ। र त्यस सँगसँगै इतिहासका पात्रहरूलाई लिएर पनि अब यो भृकुटी ताराको आजको लोकार्पणले त्यसतर्फ पनि हाम्रो औपन्यासिक यात्रा चाहिँ अघि बढ्ने सङ्केत देखा परेको छ। हुन त योभन्दा अगाडि उपन्यास इतिहासमा आधारित उपन्यास नलेखिएका होइन, तपाईँ हामी सबैलाई थाहा छ। ऐतिहासिक उपन्यासको कुरा गर्दाखेरि हामी जहिले पनि डायमन्ड शमशेरलाई सम्झन्छौँ। डायमन्ड शमशेरको सेतो बाघ, जुन चाहिँ सम्भवतः धेरै भाषामा अनुदित हुने नेपाली कृतिहरूमध्ये एउटा पर्छ र डायमन्ड सर एउटा त्यस्तो लेखक पनि हुन् जसले रोयल्टीबाट आफ्नो जीवन बाँच्न पाए, किनभने उनका उपन्यासहरू फ्रान्स लगायत धेरै देशहरूमा अनुवाद भएर त्यहाँबाट राम्रो रोयल्टी चाहिँ प्राप्त हुने भएकोले त्यो भयो। र सुन्दर प्रसाद साखुकीका खानदान जस्ता चाहिँ ऐतिहासिक उपन्यासहरू पनि छन्। र इतिहास र पौराणिक अथवा वैदिक विषयमा उपन्यास लेख्नु सजिलो छैन, अघि गोविन्दजीले भनिसक्नु भएको छ। त्यहाँ पात्र मात्रै भएर पनि हुँदैन। त्यति बेलाको परिवेश कस्तो थियो भनेर आजको समयमा हामीले कल्पना गर्दाखेरि बडा चाहिँ अप्ठ्यारो पनि हुन्छ। त्यति बेलाको परिवेश कस्तो थियो, अझ उहाँले भनेअनुसार त यो साखुदेखि लगायत गोसाइकुण्डको यात्राका कुराहरू छन्। त्यति बेलाको त्यो यात्रा आज त यस्तो डरलाग्दो छ भने त्यति बेला कस्तो थियो, त्यसलाई उहाँले कसरी प्रस्तुत गर्नुभयो भन्ने एउटा उत्सुकता त म भित्र पनि छँदैछ, किनभने त्यो उपन्यास पढिसकेपछि मात्रै त्यो शान्त होला। तर एउटा हामीले सानैदेखि भृकुटीको नाम सुन्दै आएको, माधव घिमिरेको गीतमा त्यो कुरा छँदैछ होइन, उत्तर चिनो तिब्बत भृकुटी तारा उदायन भनेर, त्यो हाम्रो भृकुटीसँग एट्याचमेन्ट थियो। त्यो एट्याचमेन्ट हामीले चाहिँ सामान्य रूपमा मात्र लियौँ, त्यसलाई भित्रसम्म पुगेर उहाँले चाहिँ खोतलेर एउटा उपन्यासको रूपमा ल्याइदिनु भयो। त्यसका लागि म कल्पना खरेल बहिनीलाई हार्दिक बधाई ज्ञापन गर्छु र उहाँको यो पाँचौँ यात्रा हो। उहाँले विभिन्न थरीका उपन्यास लेख्नु भएको छ, लैङ्गिक विषयमा लेख्नु भएको छ, आञ्चलिकताको हिसाबले धेरै किसिमका उपन्यास लेख्नु भएको छ। यो आफैमा हजुर डायस्पोरा पनि छ, अब इजरायलको लभ इन जेरुसलेम होइन, त्यस्तो धेरै किसिमका उपन्यास लेख्नु पनि आफैमा महत्त्वपूर्ण छ।
डायस्पोरा पनि।
फेरि पनि उहाँलाई म हार्दिक बधाई ज्ञापन गर्दछु र उहाँको औपन्यासिक यात्रा अझ सक्रियता सशक्त ततातिर उन्मुख हुँदै जाओस् भन्ने शुभकामना दिन्छु। हवस् त, धन्यवाद।
हार्दिक धन्यवाद भाइ। उहाँ उभिएपछि त यति त बोल्नै पर्यो।
धेरै धेरै बोल्नु पर्थ्यो, त्यसमध्येमा यति त बोल्नै पर्यो, यति त बोल्नै पर्यो। अब यहाँहरू नआत्तिनु होला, हामीसँग अब तिनजना शुभकामना मन्तव्य र प्रमुख अतिथि बाहेक हुनुहुन्छ। हामी छिटै, अहिलेसम्म मैले 30 मिनटभित्रै भनेको थिएँ, 32 मिनट मात्रै भएछ है। अब भनेको 1 घन्टा 2 मिनट मात्रै गएको छ। अब शुभकामना मन्तव्यको लागि डाक्टर सदानन्द कँडेललाई, वरिष्ठ साहित्यकार हुनुहुन्छ, उहाँलाई अनुरोध गर्दछु।
यो कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, छिटो सक्नुपर्छ नि होइन? अनि आजका स्रष्टा कल्पना खरेल, यो भृकुटी ताराका स्रष्टा, मञ्चासीन सबै विशिष्ट महानुभावहरू, सबै साहित्यकार महानुभावहरूमा नमन छ।
सम्बोधन यथावत भने सिद्धियो। सम्बोधन यथावत।
अनि हाम्रो कल्पना खरेलज्यू, उहाँ चाहिँ नेपाल स्रष्टा समाजको आजीवन विशिष्ट सदस्य पनि हुनुहुन्छ। त्यो भएको हुनाले नेपाल स्रष्टा समाजको तर्फबाट र आफ्नो व्यक्तिगत तर्फबाट पनि उहाँलाई धेरै बधाई र शुभकामना दिन चाहन्छु। अनि एउटा कुरा भन्नै पर्नेछ, त्यो चाहिँ के भने लभ इन जेरुसलेम ट्याक्क किताब भेटेँ। आफूले चाहिँ इजरायलमा सर्ट कोर्स गरेको, जेरुसलेममा पनि गएको, के छ भनेर टक्क हेर्दाखेरि चाहिँ हाइफा छ कि छैन भनेर हेर्दाखेरि हाइफाबाट कथा सुरु हुन्छ। अनि मेरो मन मस्तिष्कमा के आउँछ भन्दाखेरि भूमध्य सागरमा झर्छ कि झर्दैन भनेको ट्याक्कै झरेर त्यहाँबाट चाहिँ नि प्रेम चाहिँ त्यहाँबाट अङ्कुराउँछ। अनि म मृत सागरमा तैरिँदा भनेर नेत्रा लेख्ने मान्छे मृत सागरमा जान्छ कि जाँदैन, जेरुसलेममा मात्रै छ कि भनेर हेरेको, त्यो लभ चाहिँ भूमध्य सागरमा सुरु भएको लभ चाहिँ मृत सागरमा पुगेर पराकाष्ठमा पुग्छ। अनि मेरो एकै बसाइमा मैले त्यो सिद्ध्याइदिएँ होइन, एकै बसाइमा त्यो पढेर सिद्ध्याएँ। त्यसपछि हेरेँ अर्को पुरुष पनि पढेँ, भिन्न खालको छ। त्यसपछि पढेँ रानी तलाउ जाहिर खाँदा नेपालगञ्जमा रानी तलाउको बाटो वरपर गरेको, एउटै तलाउमा वरपर घुमेर एउटा उपन्यास, कस्तो गजब। अब यति भनिसकेपछि उहाँको विशेषता एउटा कुरा भन्छु र बिदा हुन्छु, त्यो के छ भने छोटा वाक्य छन्, विषयवस्तुको हिसाबले मोटा छन्, अनि शैलीको हिसाबले चोटिलो छ, अनि गहनताको हिसाबले पोटिलो छ उहाँका रचनाहरू, उहाँका उपन्यासहरू। अनि बिचमा ट्याक्क ल्याएर गीतको 2 लाइन ल्याउनुहुन्छ, कविताको 4 लाइन ल्याउनुहुन्छ, अनि त्यसले के गर्छ, सार संक्षेप ट्याक्क दिन्छ। एउटा अनुसन्धाता भएको नाताले यो लेख्ने क्रममा पाण्डुलिपिको क्रममा पनि धेरै कुराकानी भएको छ। यो उपन्यास ऐतिहासिक खोजमूलक, निकै मेहनत गरेको, हेर्दाखेरि चाहिँ एकदम साह्रै राम्रो छ। यसले पुरस्कार पाउँछ र पाउनुपर्छ, उहाँलाई पुरस्कारको निम्ति धेरै शुभकामना छ। यति भनेर म मेरो आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। मुरी मुरी भकारी भकारी शुभकामना।
हार्दिक धन्यवाद। उहाँले छोटोमा मिठो कुरा भनिदिनु भयो।
बोल्ने मान्छेलाई पनि धन्यवाद। कति राम्रो स्टाइल के,
हामीले शुभकामना दिन्छौँ।
कति राम्रो स्टाइल के, अलिअलि दामोदर दाईको स्टाइल पनि मलाई मनपर्छ।
यहाँको लेखनमा विविधता छ, त्यो विविधता धेरै जाओस्।
उहाँको गीत गाउने स्टाइल छ, त्यो गीत गाउने स्टाइल।
अब अनुशासनको चाहिँ पूर्व केन्द्रीय अध्यक्ष गीता खत्रीबाट बिओटी केन्द्रीय अध्यक्ष पनि बिओटीका अध्यक्ष, बिओटीको के हुन्छ अध्यक्ष, अहिले सल्लाहकार हुनुहुन्छ गीता खत्री।
केन्द्रीय अध्यक्ष पनि हो, बिओटी अध्यक्ष। अहिले सल्लाहकार। ए अहिले सल्लाहकार।
उहाँले शुभकामना दिनुहुनेछ, उहाँलाई मैले यहाँ निमन्त्रण गरेँ।
धन्यवाद। म चाहिँ सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू र सम्पूर्ण मैले मान्न पर्ने मान्यजनहरू, अनुज अग्रज सम्पूर्णलाई सर्वप्रथम त मेरो न्यानो अभिवादन। र आज यस्तो दिनमा जुर्यो यो बडा दसैँको शुभ सङ्केतमा शुभ हो जस्तो लाग्छ। बडा दसैँको पनि म यही मञ्चबाट सम्पूर्णमा म हार्दिक हार्दिक बधाई गर्न चाहन्छु। आज मलाई एकदम यहाँ आउन मन लागेरै म आएको हो। बिहान पो हेरिसकेँ मैले लुम्टादेवको, मलाई उताको निन्द्रा यताको निन्द्रा, तर पनि यो भृकुटीतारा यसले छोयो। अब अमेरिकादेखि आएको छु, लामो भनेर नअल्मलिनु, नगाली गर्नु होला, अलिकति मलाई बोल्न मन लाग्यो।
सुन्छु, हजुरका किताब पनि मैले पढेको छु होइन, त्यो थाहा छ।
सर्वप्रथम त म तिब्बतमा 2 वर्ष बसेको हुनाले मैले भ्रिकुटीको बारेमा थोरै कोट्याएर मेरो पहिलो यात्रामा लेखेको थिएँ र म आफै त्यहाँ बसेको हुनाले त्यति बेला मैले भ्रिकुटीलाई यसरी निगाल्न पुगेँ कि मलाई आँखाबाट त्यहाँ बस्दाखेरि सधैँ आँसु आउँथ्यो।
यो चाहिँ यात्रामा त एउटा वरिष्ठ पनि डाक्टर पुरा छैन, त्यो थाहा छैन। अनि होइन, मैले पनि उपलब्ध गराउन सकिनँ हजुरलाई, किन भन्दाखेरि चाहिँ खुसी हुन्छु।
र मैले नारीमा एउटा कस्तो शक्ति हुँदो रहेछ त, नारीको शक्ति। अघि पूर्व वक्ताहरूले भनिसक्नुभयो, म त्यसलाई कोट्याउन वैवाहिक सम्बन्ध कसरी भयो र के भयो भनेर भित्र यत्र दिग्गजहरू, म त आफ्नो मनका कुरा मात्रै यहाँ व्यक्त गर्न चाहन्छु।
यहाँ त अहिले छैन, यहाँ पुस्तक पसलमा चाहिँ यो एकतामा छ बालबजारको पुस्तक बालबजारको रत्न
मैले त्यति बेला नारीको शक्तिलाई यसरी कस्तो होला त, एउटा देशको, हाम्रो देशको सम्बन्ध गाँस्नको लागि जहाँसम्म लाग्छ भ्रिकुटीलाई त्यहाँ वैवाहिक सम्बन्ध बसेको हुनाले म स्वतन्त्र चरा जस्तो भएर एउटा डिप्लोमेटको श्रीमती भएर त्यहाँ पुगेको थिएँ।
त्यता भृकुटीमा यहाँ भृकुटीमा छ। र अनि हजुरलाई त म आफै उपलब्ध गराउन पनि कस्तो खुसी हुन्छ होइन, भेटेर हुन्छ नि, हुन्छ नि।
म भोटेकोसी डुल्न पनि पाउँथेँ, भाखर जान पनि पाउँथेँ, बाइसाइकल किनेको थिएँ।
हजुर, फेसबुकमा हाल्नु भएको छ, मैले हेरेँ
अनि मलाई त्यो गर्दा गर्दै कस्तो लाग्यो भने त्यो उराट लाग्दो ठाउँ अहिले त्यहाँ धेरै सुन्दर भएको छ। मैले पनि 35 वर्ष अगाडिको कुरा यहाँहरू समक्ष त्यो 35 वर्ष अगाडि त्यो उराट ठाउँमा म संसार माछा हेर्न भोटेकोसीमा जान्थेँ, त्यो उराट लाग्थ्यो।
ए राम्रो गरेर मेरो अहिले चाहिँ यो शैक्षिक आजकल टेलिभिजन क्षेत्र भनेर एउटा आउँदैछ त्यो चाहिँ शिक्षा क्षेत्रमा ठुलो योगदान गरेका 21 जनाको जीवनी छ।
मलाई त्यति गाह्रो भयो, म 11 पटक बाटोबाट र 9 पटक प्लेनबाट 2 वर्ष बस्दा आएँ भने त्यो भृकुटीले त्यहाँ कसरी बसिनु होला त?
शिक्षण छैन, मेरो साइलेन्सर कल
त्यसले चाहिँ नि मलाई मेरो हृदयमा छुन्थ्यो। त्यो भाखोर भन्ने उहाँको जुन त्यहाँ दुईटा हरित तारा र श्वेत तारा नाम अघि भनिसक्नुभयो, दुईटा रानीहरू सञ्चन गम्पोको, त्यो कैद जस्तो लाग्यो। म त्यहाँ बस्दा म त्यो जुन दरबारभित्र पसेँ, म निसासी, म यहाँ सफा ठाउँबाट गएको मान्छे, त्यो चिल्ला त्यो तपाईँहरूको जति तपाईँहरू पुग्नु भएको छ कि छैन, त्यो हेर्दा हेर्दा त्यो चौरीको त्यो भ्यूले चाहिँ नि त्यो हामीलाई त्यहाँ बस्दा गनाउँदैन।
SA सदा पातलो स SABANADA।
जब म यहाँ काठमाडौँ आउँथेँ, भाउजू कस्तो गनाएको भनेर मेरो नन्दनले पन्छाउँदा त्यो बेला पनि म फेरि भृकुटीलाई सम्झिन्थेँ, कसरी बसिनु होला, कसरी त्याग गरिनु होला त।
होइन,
फेरि मैले त्यसमा सम्झिन्थेँ महिलाहरू चान्चुने होइन।
मेरो चाहिँ यो सिलसिलामा
मैले पुरुष र महिलामा म कहिले पनि मैले त्यो म महिलालाई माथि उठाउँछु त्यस्तो भनेर मैले कहिले फेसबुकमा लेखेको छैन। तर पनि मेरो हृदय आत्मादेखि महिलाको चाहिँ नि शक्ति चाहिँ नि एउटा छ नै भन्ने मैले जहिले पनि महसुस गरेको छु र तपाईँहरूले पनि महसुस गर्नुभएको छ होला।
20 वर्ष 12 अगस्तमा काम गरेर बाहिर निस्किसकेको कन्टिन्यू डाइरेक्ट चाहिँ सिनियर सिन्डिकेट
त्यो दुई देशको बिचमा चाहिँ नि गएर त्यस्तो ठाउँमा बस्दाखेरि साह्रै नै चाहिँ नि मलाई त्यो एकदमै लाग्थ्यो, कसरी त्याग गर्दो रहेछ महिलाहरूले भनेर।
बाहिर निस्किसक्यो। मैले गरेर
मैले छोटो सब्जेक्ट मैले गरेको थिएँ, त्यहाँ लेखेको छु र जहाँसम्म लाग्छ कल्पना बहिनीले यो एकदमै अनुसन्धान गरेर लेखेको होला, किनभने म 2 वर्ष बसेर पनि मैले यो सब्जेक्टमा नियात्रा जस्तो गरेर एउटा टुक्रा टुक्रा लेखेको थिएँ, किनभने म हिस्ट्रीसम्म म पस्न सकिनँ र मैले पाठकहरूलाई न्याय दिन सकिनँ भने कतै गल्ती होला भनेर मैले नियात्राको रूपमा मात्रै लेखेको थिएँ। सायद उहाँले धेरै चाहिँ नि समय दिनु भएको छ होला यो उपन्यासमा जस्तो लाग्छ। अघि पाना पल्टाउँदै गएँ, पल्टाउँदै गएको पानामा मैले तिब्बतको जोखाम पाएँ। म आफै त्यहाँ बसेको मलाई अनुभव भयो र भृकुटीले निसासिएर कसरी त्यहाँ बसिन् होला जस्तो लाग्यो। भर्खरै मैले यहाँ बस्दा बस्दै चस्मा पनि ल्याएन आज। यो चाहिँ नि ब्रह्मपुत्र नदी, यो नदीबाट म अहिले भर्खरै मैले त्यो आफू त्यहाँ पुगेको अनुभव भयो। त्यस्तै गरेर अब अझ उहाँले चाहिँ नि अब दलाई लामाको त्यो यता तिब्बतको फोटो राख्नुभएछ, समर प्यालेसको पनि यहाँ फोटो राखिदिएको भए हुन्थ्यो, कतिजनाले त्यसमा थाहा पाउनुहुन्थ्यो होला जस्तो लाग्यो। र अर्को एउटा कुरा म यहाँहरू समक्ष भन्न चाहन्छु, तपाईँहरूलाई थाहा छ कि छैन, हाम्रो त्यहाँ एउटा स्कुल छ भाखोरमा, जुन स्कुलमा महेन्द्र सरकारले चाहिँ नि दुईटा टिचर स्थापना गर्नुभएको छ। त्यो टिचरलाई यहाँ नै हामीले तलब दिन्छौँ, हाम्रो नेपाल सरकारले तलब दिन्छ। म त्यहाँ 2 वर्ष बसुन्जेल मैले पनि के गर्न सक्छु भनेर साइकल चढी चढी त्यहाँ म पढाउन जान्थेँ, म खुसी हुन्थेँ। र यस्तो उपन्यासको दिन म आज अमेरिकादेखि यहाँ आउन पाउँदा उहाँको जेरुसलेम चाहिँ मैले पढेको छु।
तर हनेसासबाट पाएको पुरस्कार रानी महल मैले पढ्न पाएको छैन। रानी तलाउ हनेसासबाट पुरस्कार पाए पनि जेरुसलेम पनि मलाई त्यत्तिकै राम्रो लागेको थियो। र कल्पना बहिनीलाई म हृदयदेखि नै एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु। यहाँले मलाई लाग्छ धेरै चाहिँ नि आफ्नो समय यसमा दिएको होला र मलाई पनि एकदम खुसी लाग्यो। अस्ति भर्खर त्यो तिब्बतियन मुभी पनि हेर्न गएँ, त्यतिखेर पनि मलाई अस्ति त्यो उस नोमिनेटमा पनि पऱ्यो होला त्यो मुभी पनि, त्यहाँ पनि मलाई तिब्बतै पुगेको जस्तो लाग्यो। अहिले संजोगै भनौँ मैले, किनभने मैले त्यहाँ पुगेर तिब्बतमा एउटा नघुमेको ठाउँ चाहिँ कैलाश, साँच्ची भन्नुपर्दा मैले कसैलाई थाहा नदिकन यसपटक त्यहाँ पुग्छु भनेर आएको थिएँ, तर यो वेदर उसले गर्दाखेरि यो संजोगै त्यस्तो पऱ्यो। पहिलोपटक पनि म जाँदा मेरो बुढो त्यहाँ लाँदाखेरि हामीलाई चाहिँ चाइनिजहरूले लान्छ, त्यहाँ डिप्लोमेटलाई छुट्टै जान पाइँदैन। मेरो बुढाको कारणले जान पाइनँ, एक फेरि मेरो कारणले मेरो श्रीमान जान पाएन, अहिले वेदरको कारणले गर्दा जान पाइएन। यो एउटा संजोगै हो जस्तो लाग्छ। तर आज मैले भृकुटी मेरो हातमा पाएँ। एकपटक फेरि कल्पनालाई ठुलो ताली दिउँ, किनभने हामी स्रष्टाहरू एउटा तालीको चाहिँ भोका हुन्छौँ जस्तो लाग्छ मलाई। मैले अलिकति लामो बोलेँ होला, म कहिले पनि लामो बोल्दिनँ, तर म तिब्बतमा पुगेँ। 35 वर्ष अगाडि पुगेको हुनाले मात्रै मैले अलिकति दुस्साहस मैले गरेँ, नत्र भने म पनि बोल्ने भन्दा कर्म गर्नेमै विश्वास राख्छु। धेरै धेरै बधाई आयोजक यो पत्रकार चाहिँ नि सङ्घ जसले चाहिँ नि यति राम्रो उपन्यासको चाहिँ नि आज लोकार्पण गर्न पाएको छ, उहाँहरूको राधेश्याम लेकालीज्यू लगायत उहाँहरूको टिमलाई पनि म हृदयदेखि आभार गर्दै म मेरा शब्दहरूलाई यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
हार्दिक धन्यवाद। अब हामीसँग मात्र दुईजना प्रमुख अतिथि बाहेक दुईटा वक्ता हुनुहुन्छ। अघि मैले तिनजना भनेको थिएँ, त्योभन्दा अगाडिको कुरा हो। अब यस कृतिका प्रकाशक मञ्जरी प्रकाशनका प्रकाशक मञ्जरी प्रकाशन हो। यसका स्रष्टा हास्यव्यङ्ग्य लेखक कवि श्री लक्ष्मण गामलाङ्गेज्यूलाई मैले यहाँ निमन्त्रणा गरेँ प्रकाशकको तर्फबाट।
नमस्कार। सबैभन्दा छोटो बोल्नेमा मेरो नाम लेखिदिनु होला। मेरो खास भन्नुपर्ने केही छैन, किनभने सबै कुराहरू अगाडि आइसकेको छ। सम्बोधन पनि सबै अगाडि नै भइसकेको हुनाले म त्यसलाई ऐजन ऐजन भन्न चाहन्छु। मलाई यो प्रकाशकको रूपमा उपस्थित हुन मलाई त्यति मन लाग्दैन। म लेख्ने मान्छे हो। कुनै परिबन्धले गर्दा म एउटा प्रकाशन संस्थामा आबद्ध भएको र कल्पनाजीसँग भेटघाट भएको। मभन्दा पनि पहिले मञ्जरी प्रकाशनमा कल्पनाजी आइसक्नु भएको थियो, म पछि आएँ, त्यस पछाडि हाम्रो भेटघाट भयो। मलाई मै जस्तो लाग्छ कल्पनाजी, उहाँले अघि भन्नुभयो अलिकति अन्तर्मुखी स्वभावको, धेरै अलिकति पछाडि बस्न रुचाउने, म पनि त्यस्तै त्यस्तै छु। त्यस कारणले हाम्रो केमिस्ट्री पनि मिल्यो होला। उहाँका म आइकन उहाँका दुईवटा, मभन्दा आउनुभन्दा अगाडि एउटा गरेर तिनवटा किताब मञ्जरी पब्लिकेसनबाट प्रकाशन भएका छन्। ती सबै किताबहरू मैले पढेको छु। मैले भन्न खोजेका कुराहरू अघि सदानन्द सरले यहाँ फ्याट फ्याट भन्नुभयो। उहाँको लेखनको शैली एकदमै छोटा छोटा वाक्य, पाँच छवटा शब्दमा एउटा वाक्य सकिएको छ, त्यस्ता टक्क टक्क परेका वाक्य, सरल भाषा एकदमै राम्रो छ। कतिपय कुराहरूमा संशोधन गर्न अलिकति यहाँ सुधारौँ भनेर उहाँसँग सल्लाह गर्दा उहाँले एकदम खुसी साथ चाहिँ मलाई समर्थन पनि गर्नुभयो। मैले धेरै समय यसमा दिन सकिनँ। अर्को दुर्गा पौडेल भाइलाई सम्पादन सेटिङको जिम्माहरू उहाँलाई लगाएको थियो, उहाँले पनि धेरै मिहिनेत गर्नुभयो। यसरी यो पुस्तक तयार भयो। आगामी दिनमा पनि हामी सहकार्य गरी नै रहनेछौँ। मेरो खास भन्नुपर्ने छैन। उहाँलाई धेरै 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 बधाई दिन चाहन्छु, आगामी दिनहरूका लागि पनि शुभकामना दिन चाहन्छु। र म अन्तिममा चाहिँ के भन्न चाहन्छु भने कम्तीमा पनि हामी यति यहाँ 50जना 60जना व्यक्तित्वहरू हामी भेला भएका छौँ होला। हामीले आजै हाम्रा सामाजिक सञ्जालको मार्फत उहाँका किताबको कभर राखेर यो किताब राम्रो रहेछ भन्ने एउटा वाक्य राखेर पढ्दै गरौँला, राम्रै छ। तपाईँहरूलाई पछि पढिसकेपछि राम्रै लाग्छ। तर अहिले नै यति काम पनि मात्रै गऱ्यौँ भने पनि, किन प्रचार प्रसारको समय छ, हामी धेरै ठुल्ठुला होर्डिङ बोर्डहरू राखेर ठुल्ठुला पत्रिकाहरूमा चाहिँ धेरै समाचारहरू राखेर हामी त्यसरी गर्न सक्दैनौँ। कम्तीमा हामीले त्यति गऱ्यौँ भने पनि यो पुस्तकले केही न केही चाहिँ बजार लिनेछ भन्ने अनुरोध पनि गर्दै म यहाँहरूबाट बिदा हुन्छु। सबभन्दा एउटा भन्नुपर्ने कुरा, प्रकाशनले गर्नुपर्ने काम साहित्यिक पत्रकार सङ्घले गरिदिएको छ आजको यो विमोचन कार्यक्रमका लागि। यसका लागि पत्रकार सङ्घलाई, हाम्रो लेकाली सर सबैलाई धन्यवाद भन्न चाहन्छु। धन्यवाद, नमस्कार।
वास्तवमा छोटो बोल्नु हो। यहाँ लेखक हुनुहुन्छ, कवि हुनुहुन्छ, हाँस्यव्यङ्ग्य लेखक हुनुहुन्छ। हामीले लेखककै रूपमा चिनेका छौँ, तर यो मञ्जरीको नाम जोडेको हुनाले मात्रै प्रकाशक भन्न खोजेका हौँ। यहाँलाई हार्दिक धन्यवाद छ। र अब आज यस विशिष्ट कार्यक्रमका प्रमुख अतिथि वरिष्ठ कलाकार मदनदास श्रेष्ठ दाजुलाई मैले यहाँ सम्झेँ र उहाँलाई सम्झिँदै गर्दाखेरि यो आज दसैँको पहिलो दिन उहाँलाई चाहिँ त्यो दसैँको चाहिँ रेडियो नाटकमा उहाँको चाहिँ त्यो आवाज याद आउँछ। उहाँलाई रोमन्थन।
महिषासुरको पहिला।
धन्यवाद। धन्यवाद छ। उपन्यासकार कल्पना खरेलजीको भृकुटीतारा यो विमोचन यो थोरै सङ्ख्यामा भए पनि विशिष्ट व्यक्तित्वहरू, विद्वानहरू, प्राज्ञिक व्यक्तित्वहरूको सामुन्ने यो लोकार्पण हुन गइरहेको छ र भइसक्यो। र त्यसको प्रमुख अतिथिको रूपमा रहन पाउँदा पनि मैले ठुलो एउटा गौरव ठानेको छु। र आजको यो कार्यक्रमको सभाध्यक्ष साहित्यिक पत्रकार सङ्घका अध्यक्ष मेरो ज्यादै नजिकको मेरो मित्र राधेश्याम रोकालीज्यू, आजको नायकै भन्नु पर्यो हाम्रो लेखक कल्पना खरेलज्यू र ड्यासमा आसीन हुनुहुने विशिष्ट व्यक्तित्वहरू र दर्शक दीर्घमा रहनुहुनेको तपाईँहरू एकदम विशिष्ट व्यक्तित्वहरू। वास्तविक म साहित्य अनुरागी मात्रै हुँ, म लेख्न सक्दिनँ। तपाईँहरूले लेखेको कुराहरूलाई, तपाईँहरूले लेखेको नाटक इत्यादि कुराहरूलाई एउटा स्वर दिएर, जीवन्त दिएर अभिनय गर्ने व्यक्ति मात्रै हो। र म एउटा के भन्न चाहन्छु भने आजको यो पावन दिन, आजको मातृशक्ति दुर्गा भवानीको हामीले प्रत्येकको घर घरमा हामीले आजदेखि विविध पूजाआजा गरेर माता भगवतीको आजको दिनदेखि प्रतिस्थापना गरेर हामी शुभारम्भ गर्छौँ। त्यो अवसरमा यो पुस्तक विमोचन भएको छ र यसले निश्चित रूपमा पनि अघि लक्ष्मण गामलङ्गीजीले भन्नुभएको जस्तै तपाईँ हामी सबैले सामाजिक सञ्जालकै कुरा छ, त्यसैले यसलाई सानो छोटो राखेर हामीले प्रचार प्रसार गरिदियौँ भने यसले लेखकको पनि मनोबल बढ्छ, प्रकाशक गर्नेको पनि यस्ता चिजहरूलाई खोजेर प्रकाशन गरौँ गरौँ भन्ने उहाँहरूको पनि एउटा चाहिँ ऊ हुन्छ। त्यसले यो किताबलाई हामीले मनन गरौँ र यो सामाजिक सञ्जाल बनाऊँ। भृकुटीतारा यो विषयमा एकचोटि एउटा नाटक मञ्चन पनि भएको छ। अघि उहाँले भन्नुभयो भृकुटी ताराको बारेमा। वास्तविक भन्ने हो भने त्यति बेलाको शासक राजाले र नेपाल र तिब्बतको एउटा सम्बन्ध, मैत्री सम्बन्ध गर्नको लागि एउटा चेलीले आफ्नो त्यो ठाउँमा बिरानो ठाउँमा गएर शहीद भई र त्यो नाटक मैले हेरेँ। भृकुटी ताराले त्यो ठाउँमा गएर, त्यो विकट ठाउँमा गएर र अर्को रानीको बिहे भएपछि उहाँले धेरै दुःख शास्ति, धेरै उहाँलाई चाहिँ टर्चर दिएका कुराहरू पनि त्यो नाटकमा देखाइएको थियो। र भृकुटी ताराले देशको लागि, देशको एउटा सम्बन्धको लागि ऊ शहीद भई र अन्त्यमा उसको दुःखद निधन भयो या आत्महत्या गरिन् या उसलाई केही कतै गरेर मारियो, यो कुरा चाहिँ त्यो नाटकमा चाहिँ स्पष्ट देखाइएको थिएन। अब यसमा चाहिँ के छ पढ्छु म, किताबहरू पाउँछु होला, तर जे जसोसुकै भए पनि हामीले यस्ता चिजहरूलाई खोजमूलक अनुसन्धान गरेर लेख्ने भन्ने कुरो ठुलो एउटा च्यालेन्जकै कुरा हो। उहाँले यो चाहिँ अब यो एउटा चाहिँ मूल हो। अब यसमा कतिपय सत्य कुरा होलान्, कतिपय काल्पनिक कुरा होलान्, त्यसका लेखाजोखापछि समालोचकहरूले यिनीहरूले गरि नै हाल्लान्। त्यसका केही कुराहरू अघि उहाँ म्याडमले निकाल्नुभयो, वास्तविक सही तथ्य कुरो हो। र त्यो नाटक हेर्दाखेरि म पनि एक किसिमको एकदम भावुक, एकदम रुनु मन लाग्यो। र भृकुटी ताराले देशको लागि आफू शहीद भए, ती कुरालाई किताबको रूपमा आउँदा सामान्य सबै मान्छेले यो विषयमा जान्ने अवसर पनि पाए। र लेखकलाई म धेरै धेरै बधाई, शुभकामना। यति भन्दै
महिषासुर।
आजदेखि दुर्गा भवानीको
होइन, आज त हो दाइ।
र एउटा सानो महिषासुरकै, मलाई म रेडियो महिषासुर पनि भन्छ, अब नाटक सुरु हो। एउटा यस्तो वातावरण कि महिषासुरको ठुलो बगैँचा, रमणीय बगैँचामा एउटा अप्सरा आइपुग्छ र त्यसका दूतले महिषासुरलाई गएर भन्छ, महाराज हाम्रो बगैँचामा यति सुन्दर, अति सुन्दर एउटा सुन्दरी आइरहेकी छिन्। महाराजले खबर गर्न आयो, हो सुन्दर, कति छ, ठिक छ। जब त्यो महिषासुर त्यो बगैँचा पुग्छ, सुन्दरीलाई देख्छ, क्या सुन्दर, यसको लोभले त म ज्यादै मोहित भएँ। यस सुन्दरीलाई मेरो पटरानी बनाउन पाए म अहोभाग्यवती। हे सुन्दरी, तिमी को हो? तिमी मेरो बागमा आएर सैर गर्दैछौ। तिम्रो सौन्दर्य रूपबाट म ज्यादै मोहित भएँ। सुन्दरी आओ मेरो पटरानी बन। धन्यवाद।
त्यसपछि हाम्रा
हार्दिक धन्यवाद। उहाँको यो जीवन्त प्रस्तुतिको लागि र यो आजको यस गरिमामय कार्यक्रमका प्रमुख अतिथि बनिदिनु भएर सहर्ष स्वीकार गरिदिनु भएको भन्नाले हामी सबैका तर्फबाट हार्दिक नमन गर्दछौँ। अब कार्यक्रम सकियो। अब मैले उहाँलाई पनि तोक्नु मिलेन, उहाँलाई पनि तोक्नु मिलेन, मैले कसैलाई पनि तोक्नु मिलेन, मैले कसैलाई पनि समय तोकिनँ र आजको यस कार्यक्रम समापन नतोक्दा नतोक्दा एक घन्टामा सक्ने भनेको 1.5 घन्टा अलि भएको छैन, हुनु हुन आँट्यो। अब कार्यक्रम यो उहाँहरूले बुझ्नुहुनेछ भनेर आजको कार्यक्रमका
यो कुरो उहाँहरूले बुझ्नुहुन्छ
अध्यक्षले नबुझे कसले बुझ्ने?
अध्यक्षता गरिरहनुभएका राधेश्याम देकालीज्यूलाई हार्दिक अनुरोध।
यो कुरो अध्यक्षले बुझ्नुहुन्छ अध्यक्षले अघि नै हतार गरिसक्नु भएको छ।
धन्यवाद। सबभन्दा पहिला चाहिँ मुरारीजीलाई ऊ पल्लो छेउबाट उहाँ आउनुभयो आज झरीमा, त्यो पनि साह्रै टाढा छ र त्यहाँदेखि आएर यो कार्यक्रम सञ्चालन गर्नुभयो। हाम्रो एउटा टिम हो। मेरो त म जहिले पनि भन्छु मेरो दाहिने हात उता अफिसियल मिडिया रुद्रजी त्यता। सर्वप्रथम आज हाम्रो दुईटा कार्यक्रम छ। मदन दाई र मलाई हतार छ आज। अहिले 2 बजे यहाँहरू सबैलाई पहिला निम्तो गरौँ। अहिले 2 बजे यो अर्पण ब्याङ्केट भन्ने छ यहाँ थापा गाउँ, यहाँहरू सबै 2 बजे आइदिनु होला।
2 बजेको लागि
दसैँको शुभकामना। र यो जुन विपदको कुराहरू आयो अघि, विपदको कुरामा चाहिँ नखुको जुन त्यो बाढीमा दुईजना बचाउने के अरे शालिग
के तामाङ?
तामाङ
ए तामाङ
होइन चारण तामाङ
चाणक्य,
चुनीलाल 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 चुनीलाल
चुनीलाल है, ऊ र अनि अर्को डिआइजी हुनुहुन्छ अशोक सिंह भन्ने, उनले बाढीबाट झिक्यो, अशोक सिंहले गाडीमा हालेर अस्पताल लगेर उसको उपचार गरायो।
हस्पिटल।
त्यस कारण दुईजनालाई हामी आज सम्मान पनि गर्दैछौँ त्यहाँ साहित्यिक पत्रकार सङ्घको ब्यानर र एसएस फाउन्डेसनको अध्यक्ष दाइ हुनुहुन्छ, त्योबाट यहाँहरू सबैलाई 2 बजे यसो दसैँको खानपानसहित यसो त्यहाँ चाहिँ रमाइलो गरौँ भनेर मैले यो निम्तो गरेँ पहिला।
तपाईँहरू सबलाई मेरो हार्दिक अनुरोध है।
र आज वास्तवमा कल्पना खरेलसँग धेरै भयो सम्बन्ध। जति बेला म यहाँ नेपाल च्याप्टरको अध्यक्ष थिएँ त्यति बेला हामीले एउटा के सोच बनायौँ भन्दा क्षेत्र क्षेत्रमा एक एकवटा समितिहरू बनाउनुपर्छ भनेर।
यद्यपि त्यो समितिलाई विधानबाटै गरियो र त्यो फेरि जन्माउनुपर्छ भन्ने मलाई लाग्छ, किनकि अरू संस्था गाउँ गाउँ पुगेका छन्, हामी चाहिँ खुम्चिँदै गएका छौँ। र त्यसले गर्दाखेरि त्यति बेला चाहिँ भेरी समिति थियो, त्यो भेरी समितिको जिम्मेवारी कल्पनाले सम्हालिदिनु भएको थियो र त्यहाँभन्दा अगाडिदेखि नै चिन्जान हो, तर त्यहाँदेखि चाहिँ अलिकता हामी नजिक भयौँ। सन्ध्या महासचिव हुनुहुन्थ्यो त्यति बेला, एउटा राम्रो टिम थियो। र आज उनै कल्पनाको यसरी पाँचौँ उपन्यास, आठौँ कृति यो भृकुटीतारा लोकार्पण गर्ने अवसर पाउँदा म चाहिँ खुसी छु र यहाँलाई सर्वप्रथम म बधाई ज्ञापन गर्छु। र यस कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय वरिष्ठ हामी कलाकार भने पनि हुन्छ, मदन दासलाई महिषासुर भने पनि हुन्छ। अहिले त समाजसेवामा यसरी भिज्नु भएको छ कि एसएस फाउन्डेसनबाट धेरै कामहरू गर्नुभएको छ। मैले त्यो गरिनँ, दाइलाई म सबभन्दा पहिला धन्यवाद र कृतज्ञता व्यक्त गर्छु। त्यस्तै हाम्रो निम्तोलाई स्वीकार्ने मात्र होइन, यो किताबको आदोपान्त पढेर यसको बारेमा समीक्षा गर्नुभयो टाटा गोविन्द मानसिंह कार्कीज्यू, त्यसको लागि पनि म कृतज्ञता व्यक्त गर्छु। अनेशासकको एउटा ठुलो परिवार छ, झन्डै 2500 हामी सदस्यहरू छौँ त्यसमा आबद्ध। र मभन्दा अगाडि गीता खत्रीज्यू अध्यक्ष हुनुहुन्थ्यो, त्यसपछि पदम हुनुभयो र त्यसपछि म भएँ र पछि उहाँ बिओटीको पनि अध्यक्ष हुनुभयो र विधानले नै स्वत अहिले निवर्तमान अध्यक्षलाई चाहिँ सल्लाहकार बनाउने चलन छ। अहिले बिओटीको उहाँ सल्लाहकार पनि हुनुहुन्छ। मैले यहाँलाई पनि धन्यवाद र कृतज्ञता व्यक्त गरेँ। आफ्नो 35 वर्षको सबै संस्मरणहरू पनि याद गर्नुभयो, सुनाउनु भयो। प्रमोद प्रधान दाई हामी चाहिँ विराटनगरदेखिकै 30को दशकदेखि नै हामी सँगै छौँ। अहिले पनि कहिले लापा परेन, कहिले झगडा परेन। बरु पछि 2-4 वर्ष अगाडि भेटिएकाहरूसँग धेरै झगडा पर्यो, तर कति वर्ष भयो दाइ, 50 वर्ष नागेन है झन्डै है, तर कहिले भएन।
अहिलेसम्म झगडा भएको छैन।
र यो उहाँको शालीनता, उहाँको एउटा
त्यो चाहिँ एउटा बाँकी रह्यो।
हेर्न मन लाग्यो अरे कि
विशेषता होइन, अरू पनि बाँकी छ
लगाइदिउँ कुरा लगाएर झगडा पऱ्यो।
दुब्लो झगडा गरेर फेरि आफै
त्यो चाहिँ एउटा बाँकी रहेछ भनेको।
है।
हामी झगडा लाग्यौँ।
र उहाँको के थियो नि, राम्रो कवि हामी भनेर चिनाएको थियौँ पहिला विराटनगरमा, अहिले राम्रो सब एकदमै राम्रो समालोचक भनेर सबैले चिन्नुहुन्छ। मैले दाइलाई पनि धन्यवाद र कृतज्ञता व्यक्त गरेँ। अब विमलजीको कुरा मैले भन्नै पर्दैन। साहित्यिक पत्रकार सङ्घले पहिलो पटक, इतिहासमै पहिलो पटक पुस्तकका सम्पादकहरूलाई हामीले सम्मान गरेका थियौँ। विमलजीलाई गर्न पायौँ, शारदाका सम्पादक हुनुहुन्छ यति बेला। र धेरै किताबहरू जुन हामी विश्व बजारमा लाने भन्छौँ नि, त्यो त्यस्ता किताबहरू सम्पादन गर्नेमा उहाँको छ र उहाँले सम्पादन गरेका किताबहरूले मदन पुरस्कारदेखि लिएर धेरै पुरस्कार पाएका छन्। मैले विमलजीलाई पनि सम्बोधन गरेँ। हङकङबाट शिवजी आउनु भएको छ, शिव प्रधान। र सौभाग्यले उहाँ हिजो मात्रै काठमाडौँ आइपुग्नु भयो र आज बिहानै मैले सम्पर्क गर्दा म आइपुगेँ त हिजो भन्नुभयो र आइदिनु भयो, उहाँलाई धन्यवाद ज्ञापन गरेँ। अब दिव्यजी, अब सरिता बहिनी, सन्ध्या बहिनीले अब परिचय राख्नुभयो। मेरा मित्र शङ्कर भारती, मैले एकदमै सर्टकटमा गएँ। रुद्रजीको मैले सम्बोधन गरेँ, सदानन्दजी, छोरीहरू, र अहिले सबैभन्दा कल्पनाको एकदमै नजिकको मलाई लाग्छ भगवती बस्नेत हुनुहुन्छ, किनभने उहाँहरू इजरायलमा त सँगै हुनुहुन्थ्यो नि त। इजरायली त्यो जेरुसलेमबाट फर्केकाहरूको हिजो अस्ति मात्र कहिले भेला भएको पनि मैले न्युज पढेको थिएँ। र भगवतीजी अहिले एभिन्युज टेलिभिजनमा साहित्यिक कार्यक्रम निर्माण गर्नुहुन्छ। हाम्रो त्यसपछि हाम्रो रमेशजी अहिले सम्पादन र उमा चाहिँ अनेशासकको वास्तवमा भित्री एउटा टेबलमा बसेर काम गर्ने रमेश दाहाल हुनुहुन्छ र भर्खरै उहाँलाई मैले एउटा बधाई पनि दिनुपर्छ। अनेशासक दर्पणको कार्यकारी सम्पादकमा उहाँ मनोनयन हुनुभयो, मैले बधाई ज्ञापन गरेँ तपाईँलाई। र सदानन्दजी र हाम्रो रञ्जना निरौला दुवैजनालाई मैले बधाई ज्ञापन गरेँ। हुन त अस्ति भर्खर हामीले चन्द्रगिरीमा उहाँलाई बधाई ज्ञापन गरिसक्यौँ। उहाँहरू नेपाल स्रष्टा समाजको उपाध्यक्ष सदस्यमा निर्वाचित हुनुभएको छ।
मैले मेरा मित्र यति सुन्दर कृतिको प्रकाशकका रूपमा आज आउनु भएको छ र यहाँको उपस्थिति वास्तवमा अर्थ राख्छ। मैले राजेशजी जसले 12 खरी कथाको प्रतियोगिता गराउनुहुन्छ, आफै राम्रो पत्रकार पनि हुनुहुन्छ, सर्जक पनि हुनुहुन्छ। मैले राजेशजी तपाईँ जहिले खाली कुनामा पनि बस्नुभयो, मैले यहाँलाई रश्मि बहिनी आज रश्मिलाई चाहिँ भयो होला, तलतल भयो होला, किनकि यस्तो कार्यक्रम आएपछि जसको सुकै कार्यक्रम होस् उसलाई के गर्नुपर्ने हुन्छ, पानी किन्नुपर्ने हुन्छ कि रजिस्टर घुम्नुपर्ने हुन्छ कि त्यो गरिहाल्यो मान्छे होइन। र इन्दिरा ढकालज्यूलाई मैले सम्बोधन गरेँ। अस्ति भर्खर उहाँको एउटा कृतिमा विमोचनमा म गएको थिएँ। म दुईवटा कुरो चाहिँ यहाँ हजुर होइन, भाउजूको आउँदैछ अहिले है।
भाउजूलाई
र आज चाहिँ हामीले पहिला साहित्यिक पत्रासनले यस्तो खास गरेर वनभोज कार्यक्रम होस् या कविता यात्रा होस्, जुन चाहिँ साहित्यिक पत्रासनले नै सुरु गरेको हो, त्यस्तोमा चाहिँ के थियो भने कपाल बोलाउने चलन थियो क्या।
भाउजूको फेरि नामै थाहा छैन। मम्मीको कपालको कुरा गरेको।
हामी कपाल कपाल जान्थ्यौँ यात्रामा पनि या ऊहरूमा पनि कार्यक्रममा पनि। आज गोविन्द सर र भाउजू यहाँ आउनु भएको छ, ममता कार्कीज्यू, मैले यहाँलाई पनि सम्बोधन गरेँ। र अब रह्यो उपन्यासको कुरो। उपन्यासको कुरामा चाहिँ यो कृति वास्तवमा कल्पनाजीले यो दसैँकै मुखमा ल्याउनु भयो। आज घटस्थापनाको दिन एकदमै राम्रो, गीता बहिनीले पनि भन्नुभयो आज राम्रो दिनमा गरिएछ भनेर। एकदमै हामी नवदुर्गाको पूजा आज नवरात्र भनेर आरम्भ गरेका छौँ। पुस्तकको पनि आज आरम्भ भयो। एउटा अर्को दुर्गाको पनि यहाँ हामीले पूजा गर्न पायौँ फुलवर्षा गरेर। र अर्को कुरो के छ भन्दाखेरि उपन्यास अहिले पौराणिक उपन्यास, ऐतिहासिक उपन्यास, पहिला त विज्ञानका पनि उपन्यासहरू धेरै आउँथे। यद्यपि हामी निलो चोली र अनेक उपन्यासहरू, गुलसन नन्दाका उपन्यासहरू पढेर हुर्केका, तर अहिले फरक ढङ्गले एउटा नेपालको वस्तुस्थितिलाई एउटा ऐतिहासिक पात्रहरूलाई लिएर लेखिने चलन आएको छ। मदनमणि मार्साबले माधवी लेख्नुभयो। त्यही माधवी चाहिँ इन्डियामा पनि लेखिएको रहेछ, एउटा खण्डकाव्य चाहिँ लेखिएको रहेछ माधवीको बारेमा। र त्यहाँदेखि पौराणिक उपन्यासमा आउँदाखेरि अहिले नेपालगञ्जबाट दुईजना चाहिँ देखियो ऐतिहासिक र पौराणिक उपन्यास लेख्नमा। अस्ति किरण आचार्यले राम्रो उपन्यास लोकार्पण गरेका छ। र त्यही नेपालगञ्ज यस्तो भयो कि एउटा उपन्यासको हबै हो कि जस्तो लाग्यो आख्यानकारहरूको, किन शरद रेग्मी त्यहीँ हुनुहुन्छ, हाम्रो नयनराज पाण्डे त्यहीँ हुनुहुन्छ, धेरैजना। र त्यसले गर्दाखेरि यो आख्यानकारहरूको चाहिँ एउटा नेपालगञ्ज हब हो कि जस्तो मलाई लाग्न थालेको छ। र अर्को कुरो के छ भन्दाखेरि यति बेला चाहिँ हामीलाई देश दुखेको अवस्था छ। राज्य छ होला, राज्यले आफ्नो काम गरिरहेको होला, तर प्रभावकारी रूपमा देखिएको छैन। त्यस्तो अवस्थामा हामी यो कार्यक्रम गरिरहेका छौँ। यति बेला हामी खोला नदी किनारका आजदेखि त भयङ्कर भीषण पानी पर्ने भनेर घोषणा भएको छ र बिहान सुरु पनि भयो त्यो। अस्तिको फेरि पीडा दोहोरिँदैछ। एक ठाउँ त कतिसम्म भने तलतिर पनि बाटो भत्किया छ, मासतिर पनि भत्किया छ, बिचमा 350वटा जति गाडी फस्या छ। चाउचाउ र सामान्य गाउँघरमा पाइने चिजहरू, बिस्कुटहरू खाएर चाहिँ मान्छे भोक भोकै हिँडेर आइरहेको अवस्था छ। अब यस्तो बेलामा पनि लेखक कविहरू पनि अलिक संवेदनशील हुनुपर्छ। अहिले हामीले सिर्जना गर्ने जुन रचनाहरू छ ती चाहिँ देशसँग जोडिएर पनि लेख्नुपर्छ, चाहे राजनीतिक अवस्था होस्, चाहे अहिले देशको वस्तु परिस्थिति होस् या अहिलेको यो भयावह अवस्था होस्, यसलाई चाहिँ हामीले अब कलममा राख्नुपर्छ भन्ने मेरो चाहिँ एउटा यहाँलाई आग्रह छ। र म धेरै बोलिनँ, सबैलाई भोक लागेको छ। मलाई बोल्न त कल्पना बहिनीको बारेमा धेरै भन्नु मन थियो र मैले सरिता बहिनीलाई पनि बधाई ज्ञापन गरेँ यही कार्यक्रममा, योभन्दा अगाडि गरिसकेको हो। उहाँ चाहिँ अनिसासको नवनिर्वाचित उपाध्यक्ष हुनुहुन्छ। अब एसियाभरिको च्याप्टरहरूको नेतृत्व यहाँले गरेर एसियाभरि चाहिँ सक्रिय गराउनुहोस्। अनिसास केन्द्रलाई पनि हाम्रा पालोमा जस्तै सक्रिय गराउनुहोस्, होइन? बिचमा अनिसास हराएको जस्तो पनि देखिएको छ, यो हराउन हामीले दिनु हुँदैन, हामी सबै एकाट्न बस्नुपर्छ। तपाईँबाट हामीलाई आशा पनि छ। र यति भन्दै यो आउने दसैँको यहाँहरू सबैमा हार्दिक यहाँलाई शुभकामना व्यक्त गर्छु र हाम्रो आग्रहलाई स्वीकार गरेर यहाँहरू आइदिनु भयो, त्यसको लागि पनि आभार व्यक्त गर्छु। र खास गरेर छोरीहरू, जसले यी बहादुर छोरीहरूले एउटा आमालाई एकदमै त्यो समय दिएर होस् या अन्य कुराले होस् एकदमै सहयोग गर्नुभएको छ, भविष्यमा पनि गर्नुहोस्। आमाले यति राम्रो किताबहरू लेख्नु भएको छ। अब एकचोटि एउटा चाहिँ सम्झना भयो मलाई, इजरायलको राजदूत के अरे नाम,
हनन बोडे, हनन बोडे।
उहाँसँग मेरो चाहिँ थाहा पुस्तकालयमा भेट भयो। उहाँसँग पटक पटक मेरो भेट हुन्थ्यो र त्यसपछि ऊ अलिअलि नेपाली पनि बोल्छ र त्यसले गर्दाखेरि संवादमा अलिक सजिलो पनि भयो। मैले कल्पना गरेँ, अनि तेरो देशमा बस्ने हाम्रो नेपालीहरूले त यहाँ आएर तेरो देशको बारेमा त यो उपन्यासै लेखेको छ नि भने मैले हो र भन्यो। अनि मैले त्यो कल्पनाको नम्बर पनि दिएँ र त्यो उपन्यासको नाम पनि भने, लभ इन जेरुसलेम। त्यसपछि हिब्रू भाषामा सायद त्यो अनुवाद पनि भयो कि के अङ्ग्रेजीमा भइसक्यो।
अङ्ग्रेजीमा भइसकेको छ, अब आउने तयारीमा छ।
र यसरी अब ऊ चाहिँ त्यहाँ काम गर्ने हिसाबमा गए पनि एउटा सर्जकको रूपमा अब कल्पना चाहिँ इजरायलमा स्थापित भएको छ र त्यो पनि मैले सम्झना गरेँ। र आजको अब यो झरी फेरि सुरु होला, या झरी सुरु भयो भने पनि केही छैन, छाता ओढेर यहाँहरू 2 बजे अर्पण ब्याङ्केटमा आइदिनु होला। त्यो आग्रहसहित आजको कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्छु। धन्यवाद।
यो।